अहिले पनि नेपाली सेनाभित्र जानु, राजाले उद्घोष गरेको भोलिपल्ट दिन नेपाली सेनाले हतियार उठाउँछ। के भन्ठान्नु भएको छ नेपाली सेना? चुप लाएर बसिरहेको छ जस्तो लाग्छ तपाईँलाई? दुई चारजना अफिसरहरू बिक्री भयो भन्दैमा सेना बिक्री हुन्छ जस्तो लाग्छ? मैले एक दिन चाहिँ त्यो मजा लाएर प्रचण्ड देख्दाखेरि रिस उठ्छ नै सरकार सोधेको थिएँ मैले।
ए
अनि किन रिस उठ्नु, उनी पनि हाम्रै देशको नागरिक त हुन् नि, के भएछ कोही रिसायो भन्दैमा हामी रिसाउनु पर्छ र भन्नुभएको थियो क्या। 2064 सालमा आम निर्वाचन भयो। निर्वाचन जितेर माओवादीले सरकार बनायो। सरकारमा रक्षा मन्त्री को हुन्थ्यो? रामबहादुर थापा बादल हुनुहुन्थ्यो। नेपाली सेनाले हेडक्वार्टर छिर्न दिएन रक्षा मन्त्रीलाई। गेटमा आएको रक्षा मन्त्रीलाई भक् हटा त्यसलाई, आतङ्कवादीलाई भन्थे, छिर्नै दिएन। जिन्दगीभरि यिनीहरूले नछोड्ने भयो देश। त्यति। फेरि अब छोड्नु पनि कसरी, संविधान यिनीहरूले लेख्या हो, जसरी पनि घुमाई घुमाई आफूलाई नै फाइदा हुने किसिमले लेखेका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने भइदिए भए यी दुइटै बुढाहरूले हार्थ्यो चुनाव। बेहुलालाई जन्ती गएकै बेला मारेका छन् यिनीहरू, तर आफ्नै नातिनीको जन्ती पुर्याउँदा हेलिकप्टर प्रयोग गरे। व्यवस्था तपाईँले ल्याएको, जति सकिन्छ लुट्न सकिन्छ लुट्नुहोस्, यस्तो चुस्त लुट्नुहोस् कि एक दिन नेपालीको कलेजो र किडनी बेच्ने बनाएर यिनले छोड्छन् जस्तो लाग्छ मलाई। अभिभावक बिनाको देश, घर र राजा बिनाको देश, हाम्रो इतिहास राज संस्था हो। भारतबाट हतियार ओसारेर नेपालको पुरै ताप्लेजुङदेखि लगेर दार्चुलासम्म, टिङ्कर भन्ज्याङसम्म अमेरिकन सेनाको हेलिकप्टरमा ल्याउँदै हतियार झार्ने, चामल झार्ने, अनि भारतमा ट्रेडिङ गराएर सब ल्याएर यहीँ झार्ने र अनि के गर्ने तिनीहरू बस्ने चाहिँ नेपालमा, अनि उता गएर चिनमा गएर युद्ध गरेर अनि फेरि फर्केर नेपालमै आउने, सेल्टर चाहिँ नेपाल लिने। फेरि चिनिया सेना नेपाल आउन नपाउने भयो, किनकि आउनका लागि त नेपालको अनुमति चाहियो नि त। भनेपछि 2032 सालको कुरा हो, त्यहीँबाट दरबार हत्याकाण्डको सुरुवात हुन्छ क्या। माओवादीले परेको AK-47 कहाँ भन्छ? नेपालमा भन्छ, लुहारले बनाउँछ, हाम्रो लुहारले बनाउने हो। आज लाग्छ भने समझदारी भन्ने। त्यो वायरलेस सेट बोकेका छन् जनार्दन शर्माहरूले, अहिले पनि युट्युबमा हेर्नु त, त्यो त सेटेलाइट फोन भन्छ। त्यो सेटेलाइट फोन अहिले नेपालमा प्रयोग हुन्छ? सेटेलाइट फोन हुनका लागि त माथि सेटेलाइट हुनु पऱ्यो नि त। आजसम्म नेपालको सेटेलाइट छैन।
उनीहरूको थियो,
युट्युबमा गएर हेर्नु न, अहिले सेटेलाइट फोनमा कुरा गरिरहेको छन् तिनीहरू।
गरिरहेछन्
त्यो सेटेलाइट फोन त विदेशीले दिएको, नर्वेले दिएको भनेर प्रमाणितै भइसक्यो। आवश्यक परेर नेपालै बेचौँ भने पनि बेच्छन् यिनीहरू सत्ताका लागि। त्यही भएर अहिले देख्नु न अस्ति कस्तो गरे यिनीहरूले, भारतले राजा मागेको छैन भन्दा स्टेटमेन्ट दिँदै हिँड्दैन यिनीहरू, लाज शरम छैन यार। कुन भारतका मुख्यमन्त्री हुन्छ जस्तो लाग्न थाल्छ हामीलाई त कहिलेकाहीँ यिनीहरू। ओइ मैले यो लगाएको कपडा ठिक छ कि छैन भन्नुभयो, किन भनेको राजा आउँदैछ नि यार, यहाँ घरमा घडा राख्नु पऱ्यो भनेर पुरा घडा, माओवादीको जनमुक्ति सेना हो, अनि घरको अगाडि घडा राख्नु भएको थियो। उहाँको श्रीमतीले चाहिँ पुरा त्यो नेपाली कपडा लगाएर, हाम्रो त्यो जुम्लाको ड्रेस हुन्छ नि,
माओवादी।
ड्रेस लगाएर टक्क घरको अगाडि बस्नु भएको थियो। के यो त्यो कुनै पार्टी भन्ने नै हुँदैन नि संस्थाप्रति त।
माननज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब धेरै राजनीतिक कुराहरू त यहाँको अब आइ नै रहेको छ। अब अलिकति थोरै पृथक केही गरेर अनि फेरि राजनीतिकमा हामी प्रवेश गर्छौँ। यहाँको ठ्याक्कै बिहानको समय चाहिँ कति बेर सुरु हुन्छ व्यस्त मान्छेको चाहिँ?
यस्तो हो, बिहान त अब कहिले त्यो बिहानै उठिन्छ, कहिले दिउँसै हुन्छ, त्यो राति कतिखेर निदाउँछ त्यसले निर्भर गर्छ।
भनेको मतलब बिहानको एक्ज्याक्ट टाइम छैन यति बजे म उठ्छु भन्ने चाहिँ।
त्यस्तो छैन,
भनेको मतलब एक्सर्साइजहरू त्योहरू कुराहरू त्यो भयो भने बाहेक हो कि क्या हो? मतलब एकदम राजनीतिकमै करियरमै व्यस्त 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 बाहेक अरू व्यायाम गर्नुपर्छ यो त्यो भन्ने कुराहरू छैन हजुरसँग?
त्यस्तो खासै केही छैन।
त्यस्तै छैन। ओके, अहिले सामाजिक सञ्जालमा, संसदमा आम देशैभरि एउटा नाम उच्चारण भइरहेको छ, जताततै छाइरहेको छ, ज्ञानेन्द्र शाही। धेरै हेर्दाखेरि पनि यत्तिको मान्छे हुनुपर्छ, यत्तिको मान्छेले चाहिँ देशमा केही गर्छ भन्ने कुराहरू तपाईँका शुभचिन्तकहरूले आफ्ना अभिव्यक्ति राखिरहनु भएको छ। त्यो राजनीतिकमा अलिकति प्रवेश गर्नुभन्दा पनि कार्यक्रम स्टोरी भएकोले गर्दाखेरि म अलिकति एकचोटि जुम्ला जान चाहन्छु। हजुरको अलिकति बाल्यकाल सम्झौँ न, हामी काठमाडौँमा बसेको मान्छेले होइन जुम्ला अलिक देखेको पनि छैनौँ होइन, अलिकति त्यो बाल्यकालतिर फर्क्यौँ न पहिला एकचोटि।
बाल्यकाल सामान्य, अब त्यो कस्तो हुन्छ, स्कुल जाने, पढ्ने, अब फुर्सदमा गाई चराउने होइन।
हजुर
अब फेरि अब त्यो प्राथमिक तहसम्म हाम्रै गाउँमा स्कुल थियो, निमावि चाहिँ अलिकति टाढा थियो।
हजुर। कति घन्टा हिँडेर जानुहुन्थ्यो?
अहिले पनि त्यस्तै छ जस्तो, अहिले माध्यमिक अलि त्यहाँ नजिकै भयो होइन। अब हामी एक घन्टा, एक डेढ घन्टा, एक घन्टा करिब करिब एक घन्टा लाग्थ्यो हामीलाई। फुङ्रा कैलाश मावि भन्ने आज पनि छ स्कुल, राम्रो छ अहिले। अन्त त्यसलाई अहिले बनाउने कोसिसहरू पनि जारी भइराखेको छ। त्यहाँ पढेको म। सरहरू पनि अहिले उनीहरू नै हुनुहुन्छ जसले मलाई पढाउनु भएको थियो, अस्ति भेटघाट भएको थियो। अलिकति उकालो थियो, अनि खाली समयमा अब त्यही त हो, गाई चराउने, खाली समयमा खेतीबारी, अब कोदो धान होइन, हाम्रोतिर आलु मकै, अनि आरुहरू हुन्छ, स्याउ ओखर सब चिजहरू पाउने ठाउँ हामीहरूकहाँ। अब अहिले कुन महिना भयो, वैशाख करिब करिब अन्तिम अन्तिम हुन लाग्यो, जेठ 15 असारको स्टार्टिङबाट त आरु पाक्न सुरु हुन्छ हामी कहाँ चाहिँ होइन, डिफ्रेन्ट।
हजुरको वैशाख। रुख पनि धेरै चढ्नुहुन्छ होला
हामी त बच्चाहरूले चढ्ने, त्यो धेरैभन्दा पनि असामान्य जसरी अरू अरू हुन्छ त्यस्तै हुन्छ।
है? अब अहिले मैले भने जस्तो कि काठमाडौँमा बसेको छौँ हामी, अनि अब जुम्ला देखेको छैनौँ नि होइन हामीले, मैले गएको छैन।
जानु न एकछिन घुमेर आउनु।
अब पहिला तपाईँले देखेको जुम्ला, तपाईँ हुर्केको जुम्ला, जन्मेको जुम्ला र अहिले तपाईँ यति धेरै चर्चित भइसकिसकेपछि पनि देखेको जुम्लामा चाहिँ के फरक छ त?
होइन, यसो छ, जस्तो हामीले अब मेहनत गर्ने हो होइन आफ्नो ठाउँलाई बनाउनका लागि। अब पहिला म चाहिँ फेरि सशस्त्र युद्धको बेला द्वन्द्वकालमा हुर्केको बालबालिकै थिएँ म त्यतिखेर।
ओके,
अब हामीहरूको तपाईँहरूको जस्तो जिन्दगी चाहिँ भएन, जस्तो यहाँ काठमाडौँ भन्ने ठाउँका सहरका मान्छेको जस्तो जीवन भएन हाम्रो।
म नि अहिले भर्खर काठमाडौँ हो भन्न खोजेको, मेरो पनि धरान हो हुन चाहिँ।
धरानहरू सहरै भयो होइन।
हजुर हजुर हजुर।
अब हाम्रो त्यही जुम्ला बजार, खलङ्गा बजारमा हुर्केका मान्छेको जीवन र हामी अलिकति गाउँमा हुर्केको मान्छेको जीवन फरक हुन्छ कि। हामी चाहिँ सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्वको बेला हुर्केको। म 48मा जन्मेको, 52मा हुँदाखेरि करिब 4 वर्षको थिएँ होला, मलाई त्यति याद छैन।
ए ओके।
पहिलोपटक गाउँमा माओवादी आएको, पुलिसहरू भागेको भन्ने सुनिएको मात्रै हो। पछि आफै सहभागी पनि भइयो धेरै युद्धहरूमा। अनि हाम्रो बाल्यकाल भनेको त बडा सङ्घर्षपूर्ण रह्यो। अब जुम्लाबाट सुर्खेत आइपुग्दाखेरि बाटोमा प्रहरीले चेक गरेर हैरान पार्ने, अनि सुर्खेतबाट जुम्लातिर जाँदाखेरि माओवादीले चेक गरेर हैरान पार्ने।
ओहो।
अहिले एउटा दयाहाङ राईको एउटा फिल्म आएको थियो, नाम बिर्सेँ मैले ठ्याक्कै, त्यही मुभीको जस्तो जीवन थियो हाम्रो। अनि भिडन्त भइरहने होइन। अब त्यो 8 क्लास पढ्दाखेरि हामी बजारमा लिएर गएको थियौँ, मेरै आँखा अगाडि धेरै मान्छेहरू मारिएका पनि छन्।
माओवादीको समयमा। ओ
त्यो अलिकति हामीहरूको फरक थियो।
सर, अलिकति त्यो आँखै अगाडि मारिए भन्नुभयो नि, मन कस्तो चसक्कै घोच्यो। सानो बच्चा त्यतिखेर मनमा के उत्पन्न भयो त्यो बेला? त्यो देख्दाखेरि के केही सोच आएन, ए मारे भन्ने भयो के भयो त्यहाँ?
होइन, यस्तो थियो, कस्तो थियो भने उनीहरूले भेटायो भने उनीहरूले मार्थे, उनीहरूले भेटायो भने उनीहरूले मार्थे, दोहोरो मारामार थियो नि त। तर त्यो द्वन्द्वले चाहिँ देशलाई के दियो भन्ने हो। अहिले केही सीमित मान्छेहरूलाई राजनीतिक पहुँचमा पुग्नु सिवाय अरू त केही दिएन। म अहिले जुम्लाबाट निर्वाचित सांसद हो। धेरैले मलाई प्रश्न गर्छन्, गणतन्त्र आएर त सांसद हुन पाइस् भन्छन् क्या, म हाँसो लाग्छ।
हजुर।
गणतन्त्र नआउँदै अगाडि पनि यसरी नै चुनाव भएर सांसद हुन पाइन्थ्यो नि होइन र?
पाइन्थ्यो,
56 सालको चुनाव भएको होइन र?
भयो।
48मा पनि भएको होइन र? 51मा पनि भएको होइन? खै अहिले मैले जुम्लाबाट जसरी अहिले चुनावमा म सहभागी भएँ, दाजुभाइले माया गर्नुभयो। यसै गरेर 56 सालमा मेरो देवीलाल थापा एमालेबाट चुनाव जित्नुभयो। खै गणतन्त्र नआउँदै उहाँ पनि सांसदै हुनुभयो त गणतन्त्र चाहिएन त के अरे सांसद हुनलाई, होइन? होइन, यो के पाइयो त? जस्तै उही संसदीय व्यवस्था हो, सिर्फ एउटा परिवर्तन के हो भने राष्ट्रपतिको ठाउँमा राजा, अब राजाको ठाउँमा राष्ट्रपति, त्यति फरक होइन। प्रधानमन्त्री चुन्ने व्यवस्था पनि त्यतिखेर यस्तै हो, संसदबाटै चुन्थे। सांसद चुन्ने व्यवस्था पनि जसरी त्यतिखेर 56 सालमा हामीले चुनावमा भोट हाल्थ्यौँ, लाइन लगाएर त्यो किताबमा यस्तो छ्याप्प गरेर हाल्थ्यौँ, त्यही यही हो।
हो।
अब पहिला गाविस थिए, अहिले तिनीहरूले गाउँपालिका बनाए होइन। पहिला जिल्ला विकास समिति थियो, अहिले जिल्ला समन्वय बनाए यिनीहरूले। बरु पहिलाको भन्दा अहिलेको शासन व्यवस्था यिनीहरूले झन् घटिया बनाए। किनकि पहिला के थियो, चुनाव जितेको मान्छे मात्रै सत्तामा जान्थ्यो, जनताबाट मत ल्याएको मान्छे मात्रै सांसद हुन्थ्यो। अहिले त जातमा जन्मेको आधारको मान्छे सांसद हुन्छ। यो सामान्यपाती सांसदलाई चाहिँ गणतन्त्र आएर तिमीहरू सांसद हुन पायौ भन्दाखेरि चाहिँ सुहाउँछ, हामीलाई चाहिँ सुहाउँदैन, हामी प्रत्यक्ष निर्वाचित जितेकोलाई।
अब त्यही
किनभने अब त्यो भए हुनाले मैले चाहिँ के लाग्छ भने युद्ध भयो, द्वन्द्व भयो, संसारभरि द्वन्द्व हुन्छन्, तर द्वन्द्व पछाडिको परिणाम के भयो? देश विकासतिर भयो कि, कहीँ रोजगारी पाइयो कि, शिक्षा निःशुल्क भयो कि? शिक्षा निःशुल्क बरु राजाकै पालामा थियो। तपाईँ हामी पढेको विद्यालयमा त निःशुल्क पढ्यौँ, तपाईँ हामी माविसम्म निःशुल्क पढ्यौँ, +2 पनि निःशुल्कै, त्यो +2 भन्दा पनि त्यतिखेर आइए होइन पिसिएल लेभल भन्थ्यो, त्यो पनि निःशुल्क पढायो हामी।
निःशुल्क पढ्यो आइए।
ब्याचलर पढ्ने साथीले पनि निःशुल्क पढे, डिग्री पढ्नेले पनि निःशुल्कै पढायो। शिक्षा त निःशुल्क थियो त नेपाल। त्रिभुवन विश्वविद्यालयमा पढे बाबत तपाईँलाई पैसा लाग्थ्यो र? नेपालभरिका क्याम्पस कति राम्रो थियो भन्नु त। जुम्लाको मेरै गाउँमा भएको क्याम्पस मेरो जिल्लामा यहाँभन्दा 41 वर्ष अगाडि खोलेको, खै त गणतन्त्र आएर खोले त होइन त त्यो।
मनमा अनेक प्रश्न छन्।
होइन, त्यो द्वन्द्वबाट केही परिवर्तन भएको भए त्यो पनि ठिकै छ भन्नु। त्यसले त सीमित केही व्यक्तिहरूलाई राजनीतिक फलिफाप हुनु सिवाय अरू कसैलाई त केही पनि भएन।
केही भएन,
द्वन्द्वै नगरे भइदिए भए पनि प्रचण्डजी सांसद हुन पाउनुहुन्थ्यो नि।
पाउनुहुन्थ्यो।
किन अहिले उहाँले जसरी गोर्खाबाट चुनाव जित्नुभयो त्यसरी उहाँले त्यतिखेरै 51 सालमा चुनाव लडेको जितेर आउनु पाउनुहुन्थ्यो नि। कसले रोकेको थियो र उहाँलाई? उहाँले म कम्युनिस्ट हुँ भन्ने बित्तिकै कसैले रोक्थ्यो र त्यतिखेर? खै कम्युनिस्ट भएर नेकपा एमाले मालेहरूले त चुनाव जितेर आएका थिए।
सर, मनमा अलिक धेरै प्रश्न आइरहेछ।
त्यो अनि त्यसमा चाहिँ कस्तो लाग्थ्यो भने होइन, म अहिले पनि हेर्छु, अब त्यतिखेर त हामीलाई थाहा हुँदैन थियो, अहिले हेर्छु क्या ती मरेका मान्छे।
हो हो, त्यो बेलामा चाहिँ हो थाहा हुँदैन थियो नि त।
म एउटा उदाहरण दिन्छु, जुम्लाको अहिले लाम्रा भन्थ्यौँ हामी, अहिले चाहिँ के भन्छ त्यो तातोपानी गाउँपालिकामा पर्छ होला। त्यहाँ हाम्रो आँखै अगाडि 3 जना मान्छे मारिए। एकजना चट्टान भन्ने कमरेड मारिए, उहाँको रियल नाम के हो मलाई आजसम्म थाहा छैन, के गिरी हुन् कि के हुन् भन्ने सुनेको हो मैले।
हो हो
अर्को एकजना वीरेन्द्र साई भन्ने केटा मारिए, 14, 15, 16 वर्षको थियो, 14, 12, 13, 14 वर्षको थियो सायद।
हो
एकजना अञ्जली भन्ने हुन् कि के हुन्, अञ्जना भन्ने एकजना केटी कहाँको हुन् थाहा छैन, उहाँ पनि मारिनुभयो मेरो आँखा अगाडि। कति मान्छे जो मारिए, जो त्यो युद्धमा सहभागी थिए ती सबै नाबालक थिए, बच्चाहरू थिए।
हो, के दोष तिनीहरूको?
अनि मेरै गाउँमा अहिले पनि कति दाजुभाइहरू हुनुहुन्छ, अहिले त यो इन्टरभ्यू सुन्नु भने फेरि गाली गर्नुहुन्छ मलाई, किनभने उहाँ माओवादी हो नि त।
ए ओके,
कत्रो हुनुहुन्थ्यो, कोही 12 वर्षको, कोही 9 वर्षको, कोही 10 वर्षको हुनुहुन्थ्यो माओवादी भूमिका हुँदाखेरि। अनि त्यो 10 वर्ष 11 वर्षको बच्चालाई अहिले पनि तपाईँले भेट्नु भने के भन्नुहुन्छ? नानी बाबु ल चक्लेट खा भन्नुहुन्छ तपाईँले, होइन? 10 वर्षको बच्चा भेट्यो भने तपाईँले के भन्नुहुन्छ?
त्यही हो त्यही हो भन्ने
तर 10 वर्षको बच्चाले बन्दुक बोक्थ्यो त्यतिखेर।
तपाईँले देख्नुभयो।
कहाँको देख्नु, अहिले पनि छ नि त सबै।
ओ
अहिले पनि त तिनीहरू अहिले भर्खर भर्खर पाएको भए, कोही अहिले गाविस गाउँपालिका अध्यक्ष भएका छन् बिचराहरू, होइन, कोही मरिसके। 2045 सालमा जन्मेको मान्छे 52 सालमा 54-55 सालमा भूमिगत हुँदाखेरि कति वर्षको हुन्छ? खै हाम्रो गाउँमा टडाडन छ नि त। अनि मलाई त्यो सम्झेर लाग्छ, बाबुराम भट्टराईलाई सोध्न मन लाग्छ कहिलेकाहीँ, जीवनमा भेटाए भए सोध्न मन लाग्थ्यो, तिम्रा छोराछोरी चाहिँ महँगा महँगा स्कुलमा पढायो, जनताका छोराछोरी चाहिँ बन्दुक बोकायो, आखिर तिमीले चाहिँ के पायौ के? र प्रधानमन्त्री बन्नका लागि त बाबुरामजीलाई युद्धै गर्नुपर्छ जस्तो हुँदैन थियो, युद्धै नगरे पनि बाबुराम प्रधानमन्त्री बन्न पाउँथे, किनभने चुनावमा त 56 सालमा चुनाव हुन्थ्यो नि त, भाग लिएर यही संसदीय व्यवस्थाबाट उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यतिखेर पनि संसदीय व्यवस्था थियो। हाम्रो बाल्यकाल अलिक फरक छ, युद्ध, भुमरी अनि गरिबी अनि दुःख अप्ठ्यारो सबैसँग हुर्किँदै गरियो।
फरक छ। त्यो बाटो छिचोल्नु पर्यो तपाईँले, त्यो आँखै अगाडि मारिएको देख्नु अनि साना साना खेल्ने बेलामा बन्दुक बोक्नु, तपाईँले होइन, त्यहाँको बालबालिकाहरूले बोक्नु।
मैले त बोकेन है अब। होइन, हाम्रो दाईहरू छ अहिले पनि, दाईहरू कोही मभन्दा मेरै साथीहरू छ दुई तिनजना।
हजुर। अब ज्ञानेन्द्र शाहीतिर प्रवेश गरौँ। कति बेला चाहिँ लाग्यो कि तपाईँलाई आफूलाई होस जति बेला सम्हाल्नुभयो तपाईँले, अब मैले देशको लागि चाहिँ, त्यो त नाबालक तपाईँ पनि हेरिरहनु भएको थियो होला, मनमा केही प्रश्न के गरे भन्ने थियो होला त्यो बेला, अब अन्जान बच्चा भनौँ न त्यो बेला, तर कति बेला लाग्यो मैले देशको लागि चाहिँ केही बोल्नुपर्छ, मेरो आवाज उठाउनुपर्छ र म त्यो गाउँमा बसेर र यो अरूले देशमा यो आज संसद भवन जुन छ त्यहाँ तपाईँ यसरी आवाज उठाउनुहुन्छ, कहिले देखेको सपना हो त्यो?
मेरो सपना नै होइन वास्तवमा, मैले कहिले जीवनमा राजनीति गर्छु सोचेको पनि थिइनँ। मेरो कल्पनाभन्दा बाहिरको कुरा हो यो।
कसरी भयो त यसरी त?
मैले राजनीति गर्ने सोचेको भइदिए भए त म यहीँ काठमाडौँ पढ्ने बेला राजनीतिक पार्टीमा सङ्गठन लाग्थेँ होला नि। मलाई त्यो राजनीति गर्ने मान्छे देख्यो भने घिन लाग्थ्यो।
त्यो भनिरहँदा त फेरि तपाईँ
होइन होइन साँच्चै है। जस्तो हामी कलेज पढ्दाखेरि त्यतिखेर राजनीति गर्थे यो दाईहरू भन्छु, अहिले पनि एमालेमा छन् केही, त्यो एन महरहरू, समीक बडालहरू अहिले पनि पार्टीमै छन्, विद्यार्थी नेतै छन् अहिले पनि तिनीहरू, हाम्रो दाई ब्याज हो तिनीहरू। तिनीहरू त्यो राजनीति गर्ने, कलेज आउने, आगो लगाउने, गोली हान्ने, खुकुरी हान्ने काम हुन्थ्यो क्या त्यहाँ,
ओहो
होइन? त्रिचन्द्रमा हुन्थ्यो नि त्यस्तो। अनि त्यो देख्दै हामीलाई वाक्क लाग्थ्यो क्या, किनभने हाम्रो त्यो मेरो साथीसँग त्यस्तो सङ्गत थिएन।
त्यो भएन।
अनि यो राजनीति देख्ने बित्तिकै फोहोर लाग्ने, घिन लाग्ने, कसैले म नेता हुँ भन्यो, कसैले राजनीति गर्छु भन्यो भने चाहिँ आफूले टाढा टाढै बस्ने, अनि त्यस्तो सोचका साथ म हुर्किया हो। त्यो भएर मैले त्यो कुनै पनि सङ्गठनमा, कहीँ पनि पार्टीमा कहीँ पनि काम गरिनँ। त्यो किनभने त्यो बिल्कुलै घिनलाग्दो घिनौना हरकत हुन्थ्यो र अहिले पनि भइरहेको छ। हिजो मात्र मैले देखेँ आरआर क्याम्पसमा आग लागि गरे, अनि त्यही आग लगाउने मान्छे भोलि सांसद भएर आउँछ, त्यसले के सिक्छ? जस्तो अहिले ठाकुर गैरीहरू हेर्नु न, आगो लगाएर आउनुभयो उनीहरू। अहिले ठाकुर गैरी दाईहरू उनीहरू त अब कुनै गतिलो राजनीति गर्दा आएको होइन नि त। विद्यार्थी नेता जति छन् अहिले पनि, विद्यार्थी नेता जो अहिले संसदमा पुगेका छन्, यिनीहरूको विगत हेर्ने हो भने त कुनै गतिलो काम त होइन नि त। कहीँ कुट्ने, कहीँ आगो लाउने, कहीँ तोडफोड गर्ने, अनि त्यस्तै समूहबाट आएका हुन् नि, होइन? चाहे त्यो राजनीतिक परिवर्तनका लागि थियो होला अर्थात् के का लागि थियो होला, तिनीहरूको भाषामा के हो त्यो तिनीहरूले जानुन्। तर अनि हामीले त्यो देखेपछि चाहिँ हामी त पढ्न आएको हो नि त गाउँबाट, अनि हामी चाहिँ टाढा टाढै बस्थ्यौँ। मेरो साथीहरू छ अहिले, एकजना एमबिबिएस डक्टर भएको छ होइन, हामी पढ्दाखेरि त्यतिको साथी भर्खर अस्ति चाहिँ कहाँ कहाँबाट फेसबुकमा भेट भयो, अछामको एकजना साथी छन्। अनि यो कल्पना पनि थिएन,
कल्पना बाहिरकै कुरा हो यो।
यो कल्पनाभन्दा बिल्कुलै बाहिरको कुरा, सपना पनि थिएन, कल्पना पनि थिएन, कुनै इच्छा पनि थिएन, आकाङ्क्षा पनि थिएन।
त्यो संसद भवनमा उभिने केही पनि थिएन।
मैले यसरी बोल्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ कि म बोल्न पनि सक्दैन थिएँ त्यस्तो। त्यो मलाई
ओह इन्ट्रेस्टिङ, यो चाहिँ एकदम
त्यो त्यस्तो थिएन नि मेरो जिन्दगी, मेरो बिल्कुल फरक थियो। त्यस्तो केही पनि थिएन क्या। जस्तो एउटा एक्सिडेन्टले यस्तो गर्यो क्या, जस्तो नेपालमा एनसेलको जो केसहरू चलिरहेको थियो, अनि म डाक्टर सुरेन्द्र भण्डारीहरूसँग जोडिएँ, उहाँहरूले मुद्दा हाल्नु भएको थियो, त्यसो सबै डकुमेन्टेसन फाइल मैले गरेँ होइन। उहाँ आफै मुद्दा लड्नु भएको थियो, सुरेन्द्र भण्डारी साह्रै राम्रो मान्छे हुनुहुन्छ। उहाँको व्यक्तिगत जीवन के हो त्यो अर्को बाटोको कुरा होला, तर देशका लागि नेपालमा त फेरि कसैले राम्रो काम गर्यो भने त्यो मान्छेलाई खेदो खन्ने चलन छ, तपाईँलाई थाहै छ।
चलन छ फेरि।
घर बसेर चिरिप्प बेलुकापल्ट दुई पानी रक्सी हानेर बस्ने मान्छेले कम्प्लेन गर्ने ठाउँ हो यो। यो देश त्यस्तो देश हो नि त। अब तर सुरेन्द्र भण्डारीले जुन एनसेलको मुद्दा हालिसकेपछि जुन अभियान सुरु गऱ्यौँ, करप्सनको कुराहरू थाहा भयो। अब फेरि म यही क्षेत्र पढेको, म यहाँ पढिसकेपछि म चाहिँ भारत पढ्न गएँ नि त, 5-6 वर्ष भारतमा बसेँ। अनि आइसकेपछि यो गर्दा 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 पछि त के लाग्न थाल्यो भने यो नीति बनाउने निकायमै जानुपर्छ
ए अब चाहिँ
भन्ने लाएर आइयो। र अहिले खुसी छु म, हिजो एउटा कानुन आयो, थाहा पाउनुभयो, हिजो यो ब्याङ्किङ कसुरको एउटा ऐन आयो नि, त्यो ऐनको संशोधनदेखि लिएर सबका त्यो जति मुद्दाहरू छ त्यो चाहिँ अहिले पनि समितिमा गएर हेर्नु, सबभन्दा पहिला मैले उठाएको कुराहरू पास भएको छ हिजो नि ऐनै भन्यो।
आवाज हो।
पहिला ब्याङ्किङमा कस्तो थियो भने म कहाँ धेरै मान्छेहरू आउँथे क्या, पहिला अभियान चलाउँदाखेरि नै मलाई यो मान्छेले ठग्यो, यो मान्छेले अप्ठ्यारो पार्यो भन्ने। अनि प्रहरी कहाँ जाँदाखेरि के भन्ने थाहा छ? अब त्यतिखेरको कानुन के थियो भने ब्याङ्किङ कसुरलाई दुईवटा मुद्दा हिसाबले हेर्ने चलन थियो। एउटा सिधै पुलिसले मुद्दा दर्ता गर्थ्यो पहुँचका आधारमा, एउटा चाहिँ अदालतबाट मुद्दा दर्ता गराएर ल्याएर आयो भन्थ्यो क्या। अब बिचरा त्यो मान्छे अदालतमा गयो भने त्यो मुद्दै दर्ता नहुने क्या, पुलिसले मुद्दा दर्तै नलिने, किन प्रहरीलाई त्यो अधिकार भयो नि त।
नहुने।
त्यतिखेरको कानुनले त्यो दुईवटा अधिकार दिएको थियो कि एउटा प्रहरीले आफै दर्ता गर्न सक्थ्यो, एउटा चाहिँ अदालत जानु पर्थ्यो। अनि प्रहरीले चाहिँ त्यो मरिगए पनि दर्ता नगर्ने क्या त्यस्ता मुद्दाहरू। मान्छे कति घरबार विहीन हुने होइन, कैयौँ मान्छेहरू त्यो बिचरा दुई चारजना मान्छेले त सुसाइडै गरे यस केसमा। अनि त्यसपछि म अर्थ समितिमा थिएँ, नयाँ ऐन आउँदै थियो, अनि मैले संशोधन हालेँ। त्यसपछि मैले त्यो समितिका बैठकमा हेर्नु होला, यो ब्याङ्किङ कसुर ऐन दुईवटा हुनु हुँदैन, सिधै फौजदारी कसुर, देवानी बनाउँदै नबनाउने, अदालतै नजानुपर्ने क्या। चेक बाउन्स भयो भने सिधै पुलिसले मुद्दा दर्ता गर्ने, त्यो नाइ म गर्दिनँ भन्नै नपाउने। त्यो गराएर पास गरेर हिजो ऐन बन्यो बन्यो बन्यो।
ओ भनेपछि त बधाई छ तपाईँलाई।
अब बनेपछि अब चाहिँ ब्याङ्किङ कसुरका मान्छेलाई त
सहज भयो।
अब कसैको कसैले ठग्यो भने, अनि 6 महिनाको डेट थियो पहिला, 6 महिना त बिचरा पैसा देला देला भन्दासम्म 6 महिना बस्ने मान्छे 6 महिनापछि त डेट सकियो भनेर फेरि पुलिसले मुद्दै नलिने त्यो चेक बाउन्स केसमा क्या। अनि अहिले हामीले 1 वर्ष राखिदियौँ त्यसलाई
वाउ, शुभ समाचार।
होइन। अब अनि अब चाहिँ कोही पनि मान्छे चाहिँ ब्याङ्किङ कसुरमा भयो भने अब अदालत गएर मुद्दा दर्ता गर्नु पर्दैन, सिधै प्रहरी कहाँ दर्ता हुन्छ।
परेन।
दर्ता भएन भने त्यो प्रहरीको जागिर जान्छ। किन त्यसले त विधिको कानुनभन्दा पहिला त अप्सन थियो नि त पुलिसलाई, म गर्दिनँ अदालत जा भन्न पाउने थियो।
थियो जा भन्यो, त्यो अल्झिरह्यो। सर, एउटा प्रश्न मलाई तपाईँलाई देख्दाखेरि एकदम यो प्रश्नको चाहिँ सही उत्तर आउँछ भन्ने कुरा लागेको छ। हामीले देखेको देश, इतिहास पढेको र रह्यो कुरा अग्रजहरूले भनेको सुन्दाखेरि कुनै समय विदेशीहरू जहाँ पनि विश्वमै अङ्ग्रेजहरूले चाहिँ शासन गरेको देश विश्वभरि नै शासन गर्दा पनि हाम्रो नेपालीले जितेर यति सानो देश पनि लडेर आफ्नो आफ्नो स्वाभिमान कहिले नगुमेको देश अहिले देश कता पुग्दैछ त? यताबाट जाउँ अब।
अब यो मैले भन्नुभन्दा पनि तपाईँहरूले बुझ्नु।
होइन, तपाईँको विचारमा चाहिँ यस्तो देश कता कता जाँदैछ?
अब यसलाई दुईवटा कुरा हो। एउटा कुरा के छ भने संसारको कुनै पनि देशको देश भने पनि एउटा घर हो। तपाईँको घर कतिखेर बलियो हुन्छ? जब घरमुली बलियो भयो भने घर बलियो हुने
त्यो त हो,
होइन। आज तपाईँ खड्गाजी होइन, तपाईँ खड्गाजीको घर राम्रो छ भने पनि तपाईँको घरमुली बुवा या तपाईँको श्रीमान जोसुकै पनि घरमुलीले घरलाई स्याहार सुहार गर्यो, घरको आर्थिक स्थिति बलियो बनायो, घर चिटिक्क परेको देखायो, छोराछोरी सबैलाई सही बाटोमा लगायो भनेपछि छिमेकीले पनि ओहो यो त ठुलो बडाको घर हो है भन्छन् नि त।
हो
त्यत्तिकै ठुलो बडो भन्न पाइँदैन नि त सोसाइटीमा।
पाइँदैन।
यो देश पनि ठ्याक्क, मुलुक पनि ठ्याक्क त्यही घर हो। त्यो घरको अभिभावकले इज्जत राख्यो, मान राख्यो, प्रतिष्ठा राख्यो, देशको अर्थव्यवस्था राम्रो बनायो, सुशासन कायम गर्यो र विदेशीका अगाडि चाहिँ आफ्नो शक्ति देखायो भने बल्ल त्यसको इज्जत र मान प्रतिष्ठा बढ्ने हो। विदेशीका अगाडि घोप्टे मुन्टो लगाएर ऋण माग्न थालेपछि, उदाहरणको लागि म भन्छु, तपाईँको घरको सामना दुईवटा छिमेकीका घर छ। एउटा छिमेकी के गर्छ? आफ्नो पौरखले खान्छ, आफ्नो पौरखले बस्छ, छोरालाई राम्रो शिक्षा दिएको छ, छोरीलाई राम्रो शिक्षा दिएको छ होइन, अनि आर्थिक पनि मजाले आफूले बिहान बेलुका मेहनत गरेर दुःख गरेर मजाले आफ्नो स्वाभिमानमा बाँचेको छ। त्यो घर र अर्को साइडमा छिमेकीको अर्को घर छ, त्यो रात दिनै जाँड खान्छ, बेसरी गाली गर्छ, अलिकति घर चलाउनका लागि दुनियाँसँग ऋण माग्न थाल्छ। कहिले घरको मालिक एउटा हुन्छ, कहिले घरको मालिक अर्को हुन्छ, कहिले अर्को हुन्छ, फेरिएको फेरिए, अनि जहिले पनि त्यो ऋण मागेको मागै गर्छ। भनेपछि तपाईँको छिमेकीले, तपाईँका गाउँलेले त्यसलाई के भन्छ? हेप्न सुरु गर्नुहुन्छ कि नै? एउटालाई तपाईँ हेप्नै सक्नुहुन्न जो स्वाभिमान नबाँचेको छ, त्यो अर्को रात दिनै तपाईँको रक्सी खानलाई पनि पैसा माग्न थाल्यो भने त्यसलाई हेप्छ कि हेप्दैन गाउँलेले? मुलुक ठ्याक्कै त्यही हो नि। आज देशको अवस्था के भयो?
कुनै बेला संसारको सम्पन्न देशभित्र पर्थ्यो नेपाल। मैले भने होइन, पुरानो रिपोर्ट हेरेर हुन्छ। यो त पत्याउन तयार छैनन् केही बदमासहरू, किनभने आफै जानुहोस् न, टाढा जानु पर्दैन।
हो होइन, म त्यही भनिरहेको छु म पनि।
1960 1986 को जिडिपी हाम्रो पर क्यापिटा इन्कम हेर्नु न, 180देखि 190 को बिचमा पर क्यापिटा इन्कम हुँदाखेरि नेपालीको, चिनको 200 मात्रै छ, 240 मात्रै छ, 240 250 छ। हाम्रो अहिले डलरको मूल्य कति पुग्यो? संसारको देश कमजोर भयो भने करेन्सी कमजोर हुने हो नि त। आज 137 138 कति 140 छ होइन, तर यहाँभन्दा 40 वर्ष अगाडि $1 बराबर 20 रुपियाँ पनि थिएन। अनि संसारका कतिवटा देशमा हाम्रो भिजा फ्री थियो पहिला, हेर्नु त, गएर एकछिन हेर्नु त, अधिकांश युरोपियन कन्ट्रीमा हामी चाहिँ भिजा हाम्रो फ्रीमा थियो। जसरी हामी भारत अन्य देशहरूमा हाम्रो कतिवटा कन्ट्रीमा भिजा फ्री थियो, किनकि देशको कूटनीतिक सम्बन्धले गर्छ। आज जाबो एउटा मालदिप जानका लागि भिजा लाउनुपर्छ।
लाउनुपर्छ।
किन यस्तो भयो भनेपछि अभिभावक विहीन भयो देश। हाम्रो राष्ट्र प्रमुख जस्तो हिजोको दुई तिनवटा भ्रमण हेर्नु न, फोटो हेर्नु त, भारतबाट एकजना बीजेपीको विदेश विभाग प्रमुख आउनु, यहाँ लाइन लगाएर भेटे सबले होइन। तर कुनै बेला भारतको प्रधानमन्त्री आउँदाखेरि पनि यहाँ मतलब गरिँदैन थियो, याद छ तपाईँलाई?
पढेको देखेको थोरै याद गरेको
ल भिडियो गएर हेर्नु न एकछिन। कुनै बेला नेपालको
हो, त्यही रिसर्चले म भन्दैछु त,
राजा महेन्द्र संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि संयुक्त राष्ट्रसङ्घको महासचिवले शिर निहुराएर निहुरिसकेपछि सम्बोधन गर्नुहुन्थ्यो।
त्यही हेरेर म भन्दैछु। वीरेन्द्र सरकार जाँदा पनि रहेछ,
र ज्ञानेन्द्र जाँदा पनि भयो त। र भर्खरै ज्ञानेन्द्र सरकार अहिले राजा हुनुहुन्न, यो देशको सरकार हुनुहुन्न अहिले सरकार।
इभन युवराज जाँदा पनि हुँदो रहेछ।
जस्तो अहिले भुटानको राजा यहाँ आउँदा के हुन्छ? अस्ति भुटानको राजा नेपाल आउनुभयो होइन, यहाँ त हायल घायल भयो त एकछिन त। कतारको राजा आउँदाखेरि त्यहाँ छुट्टीसम्म दिए यिनीहरूले, दिए कि दिएन? अहिले बेलायतको कोही राजकुमार आओस् त यहाँ प्रधानमन्त्री लाइन लाएर भेट्न सुरु गर्छ। एउटा कुरो के हुन्छ भने अभिभावक बिनाको देश, घर र राजा बिनाको देश। हाम्रो इतिहास राज संस्था हो। जस्तो भारतको इतिहास राज संस्था होइन, अमेरिकाको इतिहास राज संस्था होइन, किनकि अमेरिकामा कहिले राजा भन्ने छँदै थिएन। भारत जो सिङ्गो अहिले भारत छ, त्यो सिङ्गो भारतमा कहिले पनि राजा थिएनन्, बरु छोटै टाकुरे राजाहरू थिए। तर हाम्रो सिङ्गो देशमा राज संस्था हो। यसको आफ्नो पहिचान छ, यसको मान छ, यसको इज्जत छ, यसको प्रतिष्ठा छ अन्तर्राष्ट्रिय जगतमा। अहिले पनि तपाईँले नेपाल वायुसेवा निगम कतिवटा थियो प्लेन एकछिन हेर्नु त, तपाईँ हुर्किँदै गर्दा प्लेन कति थिए? बोइङ भन्ने प्लेन त्यतिखेर 4वटा, र नेपाल मैले अस्ति त्यो संसदमा चाहिँ प्लेनहरू भएनन् भनेर रिपोर्ट गर्दाखेरि मैले निकालेको थिएँ। 2049 सालमा मात्रै नेपालको 28वटा प्लेन रहेछ नेपाल वायुसेना, शाही नेपाली त्यति अहिले आरएनएसी भन्छन्, अहिले पनि आरएनएसी हो त्यसको कोड। हङकङ जानुभयो भने एनए भन्दैन क्या, आरएनएसी भन्छ।
आरएनएसी नै भन्छ।
संसारभरि हाम्रो त्यो कोडै त्यो उसमा रजिस्टर भएको छ। आफ्नै प्लेन थिए, थाई एयरलाइन्सभन्दा बलियो हाम्रो एयरलाइन्स थियो। आज कहाँ पुग्यो? गोर्खाली टायर थियो, हामीले भारतमासम्म टायर सप्लाई गर्थ्यौँ, भर्खरै हो नि बन्द भएको होइन।
छैन त्यो पनि
वीरगन्ज चिनी मिल थियो, नेपालीले चिनी पठाएन भनेपछि इन्डियनले चिया खान पाउँदैन थियो, कहाँ पुग्यो?
अहिले ठ्याक उल्टो भयो।
विराटनगर जुट मिल थियो, गएर अहिले एकछिन तराईका बस्तीमा भित्रभित्र बस्तीमा गएर सोध्नु न, जुट हुँदाखेरि तिमीहरूको आय स्रोत के थियो, अहिले के छ भने। पारी सीतामढीतिर त्यहाँतिरका मान्छेले चाहिँ छोरीहरूलाई नेपालमा विवाह गरिदिन्थे, किनभने उखुबाट पैसा 6 महिना अगाडि दिन्थ्यो उखुको पैसा। अस्ति म वीरगन्ज गएको थिएँ, त्यो साइड साइडमा किसानहरूलाई सोधेँ कि के गर्थ्यो भन्दा 6 महिना अगाडि आएर उखुको पैसा दिन्थ्यो हामीलाई, अनि हामी त्यो पैसाले छोराहरूलाई डाक्टर पढाउँथ्यौँ, इन्जिनियर पढाउँथ्यौँ। अहिले हाम्रा कयौँ छोराछोरी इन्जिनियर भएको छन् होइन। अनि 6 महिनापछि चाहिँ उखु लगिसकेपछि पेलेपछि फेरि बाँकी पैसा 6 महिनापछि दिन्थ्यो। र कसरी दिन्थ्यो त तिमीहरूलाई भनेर सोधेको, त्यहाँभित्र एउटा ब्याङ्क रहेछ, अहिले पनि छ वीरगन्ज चिनी मिल कारखाना अगाडि, राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि त्यो ब्याङ्कमा प्रत्येक किसानको खाता हुन्थ्यो, त्यही खातामा पैसा हालिदिन्थ्यो। आज कहाँ पुग्यो देश? के छ यो देशमा? मेकअपको सामग्री मात्रै तपाईँको मैले कति पुग्नु है, कति ल्याएछ तपाईँहरू महिला दिदीबहिनी भयो हुनाले यो अघिल्लो वर्ष नेपालले मेकअपको सामान मात्र कति ल्याएछ भन्नुहोस्।
पर्नुहोस् है, मेकअपको सामान मैले निकालेको थिएँ, मैले जो संसदमा बोल्दाखेरि कति आयात भएछ भनेर। रेडिमेड सामान मात्रै 10 खर्ब रुपियाँको आयात, 10 खर्ब मध्ये 5 खर्बको आयात भएको छ हाम्रो। कति छ, 2 खर्ब 51 अर्ब 86 करोडको कृषिको सामान आयात भएको छ। झन्डै विगत 5 वर्षमा 1 खर्ब 5 अर्बको कृषि अनुदान दिएको छ, तर त्यसको 90% चाहिँ पार्टीका कार्यकर्तालाई गएको छ। 14 खर्बको व्यापार घाटा छ। झन्डै औषधि मात्रै 16 अर्बको किनेछौँ अघिल्लो वर्ष हामीले, होइन। फलाम भनेपछि यो उसको मैले यहाँ यो तपाईँहरूको ऊ निकालिदिएको थिएँ, के भन्छ उसको सामग्री, 3 अर्ब 12 करोड 85 लाख रुपियाँको त मेकअपको सामग्रीहरू आयात भएको छ।
भारतबाट।
लाली पाउडर, लिपस्टिकहरू। अनि देश बन्छ, सुइगमसम्म यो देशमा बन्दैन। किन बनाउने, कसरी बनाउने? व्यापारी सुरक्षित छ? कोही व्यापारीले व्यापार गर्यो भने त सामान्य भइहाल्छ नि त यो देशमा। गलैँचा कस्तो राम्रो थियो हाम्रो, याद छ? हामीले कति ठाउँ सप्लाई गर्थ्यौँ। आज खन्ना गार्मेन्ट, इमाडोलमा गार्मेन्ट थियो होइन, काठमाडौँको हरेक घर घरमा गार्मेन्ट थियो नि, याद छ तपाईँलाई?
नाम चलेको।
मै पढ्न आउँदाखेरि त्यतिखेर गार्मेन्ट थियो, घर घर त्यो चाँद बुनेर। कहाँ गयो आजकल चाहिँ गलैँचा कारखाना, खै कहाँ छन्? के भयो, के गरियो? राजनीतिक रूपमै बन्द गरियो। पहिला भएका ठुला इन्डस्ट्री बन्द गर्नका लागि यिनीहरूले के गरे, तिनीहरूलाई बन्द गरेर व्यक्तिगतलाई ट्रान्सफर गरे।
अब यो भनिदिनु नि त
अब बाँकी रहेकामा के गरे, माओवादीले ट्रेड युनियन खोलाएर चन्दा आतङ्क मचाइदिए, कोल्याप्स। अहिले खुलेर भन्ने हो भने यो देशको प्रधानमन्त्रीले आफ्नो सचिवालयमा राख्न सक्छन् 10-12 जना कर्मचारी। खुलेर भन्ने भने 100 जना मान्छेलाई पनि रोजगार दिन सक्दैन प्रधानमन्त्रीले।
सर, एकचोटि फोटोलाई एकचोटि निहालिदिनुहोस्।
यो जुम्ला हो, श्री पाँच महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको सवारी भएको थियो जुम्लामा
हजुर, यहीँ हुनुहुन्छ। सरलाई एउटा प्रश्न म सोध्छु, त्यसपछि सरले यसलाई उठाउनु होला।
चैत्र 24 गते।
यो स्टेजमा यत्तिका दर्शकमा, जनतामा अब म केही मेरा अभिव्यक्ति दिन जाँदैछु भनेर भन्दाखेरि के कुराले चाहिँ ठ्याक्क सम्झेर यहाँ स्टेजमा पुग्नुहुन्छ तपाईँ?
को मैले भनेको किनभने ज्ञानेन्द्र सरकारले चाहिँ जुम्ला र कर्णालीका लागि त उहाँ अब विरोधी माओवादीहरूलाई यो कुरा चित्त दुख्ला, एमालेलाई दुख्ला होइन, उहाँहरू अब यो सिद्धान्त मान्दैन भन्नुहुन्छ। तर हामी कर्णालीका लागि त राज संस्थाले राजाले शासन गरेको चाहिँ 2017 सालदेखि 2046 सालसम्म हो यो देशमा प्रत्यक्ष शासन गरेको। अहिपछि त कहिले नेताले कहिले राणाले शासन गरे। यो किनभने जस्तै जुम्लामा अहिले सबभन्दा विकासका चारवटा आधार छन्। पहिलो बाटो, मैले अघि तपाईँलाई बाल्यकालको कुरा गर्नु भएन, हामी 6 दिन हिँडेर सुर्खेत आइपुग्थ्यौँ।
ओ 6 दिन हिँडेर
हामी सुर्खेत 6 दिन लाग्थ्यो ठ्याक्कै हामी जुम्लाबाट आइपुग्न। उस्तै मान्छेलाई, बालबालिकालाई 6 दिन, ठुला मान्छेलाई 5 दिनमा पुग्थे।
त गाह्रो भयो।
अलिक भारी भएको मान्छे 6 दिनमा पुग्ने हो, बच्चा र भारी। हामी 6 दिन कन्टिन्यू हिँड्थ्यौँ बिहानदेखि बेलुकासम्म। 2059 सालमा ज्ञानेन्द्र सरकारले सत्ता हातमा लिएपछि पहिलो काम चाहिँ कर्णालीमा बाटो पुर्याउनु हो। यो 2043 सालमा जुम्लाको बाटोको डिपिआर भएछ। त्यतिखेर जुम्लाबाट चुनाव जितेका मान्छे नेपाल सरकारको मन्त्री हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ हाम्रो महत, हाम्रो यातायात मन्त्री हुनुहुन्थ्यो हरिचन्द महत भन्ने। कतिले नाम सुन्नु भएको छैन, उहाँ जुम्लाको मान्छे हो। तर विडम्बनाका साथ भन्नुहुन्छ अहिले उहाँका छोराछोरी माओवादी भएको छन्। उहाँ चाहिँ रापर हो है। अनि उहाँ मन्त्री भइसकेपछि, यातायात मन्त्री भएपछि महेन्द्र राजमार्गको उतापट्टिको भूभाग सबै उहाँले बनाउनु भयो। अनि त्यतिखेर चाहिँ उहाँले जुम्लामा बाटो पुग्नुपर्छ भनेर त्यतिखेर डिपिआर सिपिआर सबै योजना आयोगमा छिराउनु भयो। तर दुःख लाग्दो कुरो उहाँले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिएको 1-2 वर्षपछि त पञ्चायत गइगयो, बहुदल आयो। बहुदल आएपछि कहिल्यै त्यो बाटो खन्ने त टाढाको कुरो, एक रुपियाँ पैसा पनि छुटाइदिएनन् यी नेताहरूले कर्णालीका लागि, त्यो जिउको त्यौँ। अनि जब राजा ज्ञानेन्द्र आइसकेपछि बाटोको उद्घाटन भयो। तर त्यो बाटो के गर्नुभयो उहाँले? कुनै ठेकेदार कम्पनीले बनाएको होइन जुम्लाको बाटो। हतियार बोकेका सेनालाई राइफल सिरानीमा राख, कुटो कोदालो राख भनेर सेनाले खनेको बाटो हो। त्यही बाटो खन्ने क्रममा कालीकोटको पिलीमा 60 जना नेपाली सेनाका, त्यो पनि तालिम प्राप्त नभएका, बाटो खन्न बसेका मान्छेलाई माओवादीले मारेर विजय उत्सव मनाए। ल भन्नुहोस्, अनि ती ज्ञानेन्द्र शाहलाई जुम्ले जनताले मान्दैन? पार्टीका कार्यकर्ता बाहेक जनताले त राजालाई छातीमा राख्छ नि। अनि त्यो बाटो बनाइदिएर आज जुम्लेको हामीहरूको जीवनको क्रान्ति सुरु गर्नुभयो। र अर्को इतिहास हेर्नुहोस् त्यहाँ, नेपालको इतिहास होइन, साउथ एसियाकै इतिहासमा पहिलोपल्ट 48 घन्टामा कहीँ पुल बनाए देख्नु भएको छ? 48 घन्टामा त्यो गाडी गुड्ने पुल बनेको कहीँ सुन्नु भएको छ? तर कालीकोटको सेरेजिउलामा बन्यो ज्ञानेन्द्र शाह।
किन यति धेरै माया रहेछ त त्यहाँ?
ल होइन, उहाँ अस्ति मैले सोधेँ। अनि त्यसपछि एउटा केटिएस भन्ने ठाउँ छ, तपाईँ त्यहाँ जानुभयो भने कर्णाली टेक्निकल इन्स्टिट्युसन भन्ने छ। 2032 साल 33 कति सालतिर, 30 31 32तिर स्थापना भएको। त्यही केटिएसको परिकल्पनामा अहिले सिटिइभिटी बनेको हो, नेपालको पहिलो टेक्निकल इन्स्टिट्युसन हो। त्यतिखेर 9-10 क्लास फेल भएका मान्छेहरू, एसएलसी फेल भएकाहरूले त्यहाँ पढ्न पाउँथे। अनि त्यहाँबाट सब ओभरसियर, अनमी, खान बस्नु सब निःशुल्क। अहिले पनि छ त्यहाँ, अहिले त अब धराशयी अवस्थामा छ। अनि त्यसरी उत्पादन गरेर, तर विडम्बनाका साथ जसलाई त्यहाँ पढे तिनैले राजाका विरुद्धमा फेरि हतियार उठाए। समस्या त्यहाँ हो, नुनको सोझो गरेनन्। अनि त्यसपछि अर्को एउटा जलविद्युत आयोजना छ, सुर्खेतमा बिजुली नहुँदा जुम्लामा बिजुली थियो। अर्को एयरपोर्ट छ त्यहाँ जुम्लामा, पिच एयरपोर्ट पुरै, हामीले थाहा पाउँदैन त्यो एयरपोर्ट पिच थियो। 2029 सालमा जुम्लाको एयरपोर्ट बनायो, जब सुर्खेतमा एयरपोर्ट थिएन। अनि त्यसपछि अर्को एउटा चिज छ त्यहाँ, क्याम्पस, बहुमुखी क्याम्पस, 40-41 वर्ष पुरानो त बहुमुखी क्याम्पस छ जुम्ला। अनि भेडा फार्म छ, अहिले राजीकोट भन्ने छ एउटा कृषि फार्म, जुम्लामा स्याउ राजाले रोपिदिएको हो नि। त्यही स्याउले गर्दा आज हजारौँ मान्छेको जीवन चलिराखेको छ।
जुम्लाको स्याउ
कहाँबाट ल्याएको थाहा छ? कश्मीरबाट ल्याएर रोपिदिएको,
राजाले पनि रोप्नु भएको
राजाले रोपेको नि। पहिला रारामा रोप्नु भएको हो महेन्द्रले, त्यसपछि ल्याएर जुम्लामा रोपिदिनु भयो।
हो,
अनि त्यही स्याउ अहिले क्रान्ति र त्यहाँको जीविकोपार्जन चलिरहेको छ।
जुम्लाको स्याउ भयो। मैले यही भनिरहँदा नि मान्यजी हो,
जस्तो मैले थाहा पाउँदासम्म स्याउ त्यस्तो हुँदैन थियो जुम्लामा। कहाँ थियो हाम्रो गाउँमा? त्यो एउटाको एउटा बगैँचा थियो, अरूको एक दुईवटा एक दुईवटा रुख हुन्थ्यो, स्याउै हुँदैन थियो।
अहिले जुम्लाको स्याउ फेमस छ नि त, होइन त?
पछि व्यवसायीकरणमा मान्छेहरू लाग्यो क्या, पछि यति त पहिला त खानाको लागि। त्यो स्याउ राजाले ल्याएर रोपिदिएपछि बल्ल जुम्लामा स्याउको स्टार्ट भएको,
कुन राजाले रोप्नुभयो?
राजा महेन्द्रले। त्यसरी गरेपछि अनि त्यो राज संस्थाप्रति जनता बेखुसी हुन्छ त। के गरिदिएको छ जुम्लीको के घरमा गएर अनि के घरखेत आधा राजाले आफ्नो नाममा गरे हो र दुःख मान्नलाई, रिसाउनलाई, अनि सारा जुम्लाको दाजुभाइहरू आए।
मैले अगाडि प्रश्न, अलिकति प्रश्न हो,
र एक त्यो दिन तपाईँले सुन्नु होला, म अहिले पनि एउटा घटना भन्छु, बिचरा तिनलाई कारवाही गर्ला फेरि यो माओवादी पार्टीले। एकजना माओवादीको ठुलो नेता हुनुहुन्छ त्यहाँ बजारको साइडमा, राजाको सवारी गर्दाखेरि मलाई के लाग्यो भने माओवादीका साथीहरूले अलिकति अब्स्ट्याकल गर्छन् कि।
जुम्लामा
अनि बिहानपल्ट म त्यो बाटो चेक गर्दै थिएँ, आउने बाटो। ज्ञानेन्द्र भाइ भन्नु मलाई जुम्ला कसैले मान्नेज्यू भन्दैन कि, सबैले ए भाइ यहाँ फलानु फलानु गरेर हिँडिरहेको थिएँ। किन दाइ भने मैले, उहाँ हाम्रो दलित समुदायबाट हुनुहुन्छ, म आदरणीय दाइ भन्छु। ओइ मैले यो लगाएको कपडा ठिक छ कि छैन भन्नुभयो। किन भनेको, राजा आउँदैछ नि यार, यहाँ घरमा घडा राख्नु पऱ्यो भनेर पुरा घडा, उहाँ माओवादीको जनमुक्ति सेना हो, अनि घरको अगाडि घडा राख्नु भएको थियो। उहाँको श्रीमतीले चाहिँ पुरा त्यो नेपाली कपडा लगाएर, हाम्रो त्यो जुम्लाको ड्रेस हुन्छ नि, ड्रेस लगाएर टक्क घरको अगाडि बस्नु भएको थियो।
माओवादी।
के यो त्यो कुनै पार्टी भन्ने नै हुँदैन नि संस्थाप्रति त। अब हामीले त्यहाँको नगरमा यो राजाको सवारीको व्यवस्थापन गर्ने जिम्मा चाहिँ वाइसेलको कमान्डरलाई दिएको थियो एकजना मान्छेलाई।
आन्तरिक रूपमा। त्यो केही पनि हुँदैन, सबको साझा हुन्छ। त्यहाँ को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा भन्ने नै छैन, साझा हो।
फेरि तपाईँ त राजा पूर्व हुँदैन भनेर जुन बनिरहनु भएको छ, सरकार चाहिँ पूर्व हुन्छ, राजा चाहिँ पूर्व हुँदैन भन्ने तपाईँका सुरुदेखि नै तपाईँ यसमै भइरहनु भएको छ।
हो त सरकार चाहिँ पूर्व हो त। राजा होइन, राजा पूर्व भने त अहिलेको राजा देखाइदिनु पऱ्यो नि त। हो, ज्ञानेन्द्र सरकारलाई के भन्छ, पूर्व सरकार प्रमुख भन्न पाइन्छ, पूर्व राजा भन्न मिल्दैन। यो दुई चारजनाले एउटा खास्टो लेखे भन्दैमा त्यसलाई पत्याउनुपर्छ भन्ने केही कारणै छैन। पूर्व राजा भने त बहालवाला राजा देखाउनु पऱ्यो नि त। पूर्व सरकार प्रमुख भन्न पाइयो, किनकि उहाँहरू सरकारमा छैनन् नि त। त्यो एउटा प्रेम हुन्छ क्या मान्छेमा, एउटा आस्था। त्यो दिन म आफै छक्क परेँ नि त, जस्तो एयरपोर्टमा आउँदाखेरि अब त्यो फिलिङ्स भन्ने कुरा हो सबभन्दा ठुलो कुरो।
यो तपाईँले एयरपोर्ट भनिरहँदाखेरि ठ्याक्कै मलाई दिमागमा आइहाल्यो कि अब तपाईँसँग त कति धेरै कुराहरू छन्, धेरै प्रश्न एकदम छन् सोध्ने कुराहरू, तर गएको अस्तिको जुन राजाको सवारीमा तपाईँले लिड गरिरहनु भएको थियो भन्ने हामीले सुनिरहेको थियौँ, तर तपाईँ ब्याक हुनुहुन्थ्यो होइन, तपाईँ फ्रन्टमा आउनु भएन होइन, के किन तपाईँ चाहिँ पछाडि बस्नुभयो र?
मैले गरेको थियो। अनि यसको कारण छ के थियो भने, अनि त्यो यस्तो थियो, जस्तो मान्छेले के सोच्थ्यो भने त्यसलाई फेरि यो राप्रपाले गर्यो भनेर अरू केही साथीहरू सङ्गठनहरू रुष्ट हुन्छन्।
ए
अब फेरि हाम्रो चाहिँ यस्तो कि मैले गरेँ भन्नु पर्दैन नि त, आफ्नो इच्छाले गर्ने कुरा हो नि यो त, होइन। फेरि कुनै पनि कुरा इच्छाले गर्ने हो। संस्थाप्रतिको प्रेम भनेको हामीलाई कुनै राजनीतिक लाभको कुरा होइन नि त। राजनीतिक लाभ त भोलि हामी जनतामै जानुपर्छ जित्नका लागि, कसैले मनोनित गरेर खाने त होइन। राजै आए पनि त मैले त चुनावै लड्नुपर्छ नि त, होइन। तर एउटा देशको एसोसिएसन भयो भने संसारभरि मान इज्जत प्रतिष्ठा रहन्छ। आज भारतले जसरी नेपाललाई हेप्नेछ त्यसरी हेप्न सक्दैन। जसरी अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिनिधित्व गरेर जाँदाखेरि त्यसको महत्त्व बेग्लै हुन्छ र संसारभरि छरिएका नेपालीहरूको शिर चाहिँ उच्च हुन्छ, एउटा राष्ट्रिय एकता कायम हुन्छ भनेर पो यो संस्थाप्रति हामी लागेका हो त।
कतिखेर चाहिँ तपाईँलाई ज्ञानेन्द्र शाही व्यक्तिगत व्यक्तितिर जाउँ म, कतिखेर लाग्यो कि राजा नै यो देशको लागि चाहिँ अहिले तपाईँले मुली भने जस्तो हुनुहुँदो रहेछ, उहाँ बिना चाहिँ ढलफल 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 हुने देश रहेछ।
यो मलाई हो।
तपाईँलाई पर्सनली तपाईँलाई चाहिँ कति बेला कुन समयमा चाहिँ छट्ट मन छोयो कि?
अनि यो तपाईँले भनेको कुरो सही, जस्तो हामी त पुरै हुर्केको त राजा भनेको त रगत खान्छ भनेर सिकाएका थियौँ नि त हामीलाई माओवादीले त, पुरै रगत खान्छ होइन, यसले मासु पनि काँचो खान्छ भनेर सिकाउँथे कि गाउँतिहारतिर। हो नि, रियली भनेको मैले तपाईँलाई हाँसो लाग्ला। ज्ञानेन्द्र शाह यति हत्यारा छ भन्थे क्या यिनीहरूले, माओवादीहरूले, मान्छेको काँचो मासु पनि खान्छ भन्थे क्या यिनीहरूले गाउँमा। त्यसरी मेन्टालिटी मान्छेलाई तयार पार्थे नि त यिनीहरूले।
सुनिरहनु भएको।
सुनिरहेन नि, स्पिचै दिन्थे हजुरको।
ए आम सबै
जस्तो अहिले प्रचण्डले बेला बेला भन्छन् नि, हत्यारा भन्छन् नि, आफूले मान्छे मारेको छन् अरूलाई हत्यारा भन्छन् नि, होइन। अनि यस्तो नेगेटिभिटी बनाउँथे। तर त्यही भएर अहिले पनि एउटा समुदायका मान्छेहरू, अहिले पनि दलित दाजुभाइहरूलाई सोच्नुहोस् त, के दलित समुदायका दाजुभाइलाई के लाग्छ भने राजाले जातीय विभेद गर्यो भन्ने लाग्छ।
त्यो छाप परेको छ
तर राजाले नै जातीय विभेदका विरुद्धमा कानुन बनाएको भन्ने कुरा उनलाई कसैलाई थाहै छैन। किनभने त्यो कस्तो भयो भने अहिलेको जस्तो मिडिया जगत थिएन नि त।
थिएन हो,
एउटा नेताले जे कुरा भन्यो त्यही कुरालाई मान्दै मान्दै जाने न हो। यो देशमा जातीय छुवाछुतको अन्त्य गर्ने मान्छे को हो पहिलोपटक भन्नु त? राजा महेन्द्रले 2020-21 सालमा कानुन बनाइदिएर जातीय छुवाछुत विरुद्धको ऐनै बनाइदिए होइन।
राजाले गरेको।
जसले कानुन बनायो त्यही होला नि त पहिलो मान्छे होइन। अनि यो देशमा दलितको छोरालाई शिक्षा मन्त्री कसले बनायो? त्यही राजाले बनाएको होइन, हिरालाल विश्वकर्मा, जसले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, जसको नेतृत्वमा बुढानीलकण्ठ जस्तो स्कुल खोलिएर आज त्यहीँ पढेका मान्छेहरू त्यही हिरालाल विश्वकर्मालाई गाली गरिरहेछ। जस्तो सोनी वाग्लेहरू हेर्नु त, त्यहीँ पढेर राजाले गाली गरिरहेछ। अब ल सम्झिनुहोस्, यो किन दुर्भाग्य हो यिनीहरू भने मलाई यो कतिखेर लाग्यो भने राष्ट्रपतिबाट चाहिँ यो देश एकता कायम हुन सक्दैन, किनकि राष्ट्रपति काङ्ग्रेसको हुन्छ, माओवादीको हुन्छ, एमालेको हुन्छ, राजा त सबको साझा हुन्छ नि। हो, एउटा कोही समूहले, सानो समूहले विरोध गर्ला, त्यो राजनीतिक आस्थाका आधारमा विरोध गर्ने हुन्, तर राजा त सबको साझा। फेरि यो देशको इतिहास पनि त हो। जस्तो बेलायतले राजा मानेको छ कि बेलायती हामीभन्दा तपाईँको उनीहरू 19औँ शताब्दीमा छन्, हामी चाहिँ 21औँमा छौँ त।
अहिले विश्वको सबभन्दा धनी देश कुन हो पर क्यापिटाका इन्कम र विश्वको सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश लक्जमबर्ग होइन, त्यहाँ राजा छ। अस्ट्रेलियामा राजा छ, न्युजिल्यान्डमा राजा छ, क्यानाडामा राजा छ, बेलायतमा राजा छ, स्पेनमा राजा छ, डेनमार्कमा राजा छ र हाम्रा छिमेकी राष्ट्र भुटानमा पनि राजा छ, जहाँ अहिले हाम्रो व्यापार घाटा 1 अर्बको व्यापार घाटा छ। नेपालले भुटानलाई 1 अर्ब रुपियाँ तिर्नुपर्छ। नेपाल टाढा जानु पर्दैन, दुबई, कतार, साउदी अरब सब राजा भएका देश हुन्। राजा हुँदैमा देश गरिब हुने हो र? राजाको शासनकाल त 2017देखि 2046 हो नि। मैले अहिले एउटा ल्याएकै छु, यो कमसेकम इतिहास पढ्ने गरिदिनुहोस्। राजाले 240 वर्षसम्म शासन गर्यो भन्छन् क्या। 240 वर्षसम्म शासन गरेर त हामी नेपाली भयौँ। नत्र म जुम्लाको मान्छे अर्कै देशको नागरिक हुन्थेँ, तपाईँ हेटौडाको मान्छे अर्कै देशको हुन्थ्यो। जस्तो 1801मा नेपाल एकीकरण भयो, 1801देखि 1872सम्म नेपाल एकीकरणको अभियान चल्यो, नेपाल जोड्ने काम भयो कि भने 1832मा 72सम्म नेपाल एकीकरण मात्र भयो। त्यतिखेरको ग्रेटर नेपालको भूभाग कति हो थाहा छ? 3,34,250 वर्ग किलोमिटर हो। अहिलेको नेपालभन्दा 3 गुणा ठुलो हो। 1872देखि 1903सम्म राजाले शासन गरे। त्यो नेपाल एकीकरण थियो, अङ्ग्रेज र नेपालको युद्धको कुरा थियो, तिब्बतको युद्धको कुरा थियो, विश्वभरि देश कब्जा गर्ने एउटा रणनीति चलिराखेका बेला नेपाललाई बचाए। जस्तो सिक्किमले आफ्नो देश बचाउन सकेन, काश्मीरले आफ्नो देश बचाउन सकेन, हैदराबादले आफ्नो देश बचाउन सकेन, अटोमन साम्राज्यले आफ्नो देश बचाउन सकेन। अटोमन साम्राज्य त अन्त्य भयो नि त, रोम साम्राज्य अन्त्य भयो। त्यतिखेर नेपाल बचाइराखेर आज तपाईँ र म नेपाली भयौँ। अघि भन्नुहुन्थ्यो नि हामी छाती फुलाएर नेपाली, त्यो राजाले बनाइदियो। त्यसको नेतृत्व त राज संस्थाले गरे हो नि त, होइन? अहिलेको नेतृत्व गणतन्त्रवादीले गरे जस्तै त्यतिखेर नेतृत्व राज संस्थाले गरे भने 1903देखि 2007 सालसम्म त राजा त खोपीको भयो त। राजालाई त राणाले केही पनि गर्न दिएन। 2007देखि 2017 सालसम्म त राजाले शासन गरे त यो देशमा। काङ्ग्रेसले गर्यो, राणाले गर्यो, प्रजा परिषदले गर्यो। 2017देखि 2046 सालसम्म चाहिँ राजाले शासन गरे हो नै पञ्चायतमा। त्यसलाई स्वर्णिम युग भन्छ अहिले नेपालको। तपाईँ र म पढेको स्कुल कहिले बनेको एकछिन यसो कोट्याएर हेर्नु त, त्यो 2017देखि 2046को बिचमा बन्यो होइन?
सरकारी स्कुल त त्यही हो,
अनि टिचिङ कहिले बन्यो? अस्पताल त्यहीमा बन्यो। पाटन कहिले बन्यो? त्यतिखेरै बनेको। अञ्चल अस्पताल कहिले बन्यो? त्यतिखेरै बने। क्षेत्रीय अस्पताल कहिले बन्यो? त्यतिखेरै बने। जिल्ला अस्पताल कहिले बन्यो? त्यतिखेरै बने। नेपालका जति पनि हवाई अड्डा, ल भनौँ, जति पनि नेपालका हवाई अड्डा छन् त्यतिखेरै बने।
बनेका छन् राज बने, अहिले केही बनेनन् भन्ने कुरा हो।
नेपालका 44वटा संस्थानहरू त्यतिखेरै बने। नेपालका क्याम्पसहरू अहिले पनि जसरी छन्, सुर्खेत बहुमुखी क्याम्पस, जुम्ला बहुमुखी क्याम्पस, मोरङ बहुमुखी क्याम्पस, सब त्यही कालमा बने हुन् होइन र? यिनीहरूले पछि त बने छैन भने
अनि भयो चाहिँ के त त्यसो भए? अहिले चाहिँ के के कुराले चाहिँ यतिसम्म भयो त? अब सबैजना सरकारमै हुनुहुन्छ, के चाहिँ लागिरहेछ त मनमा तपाईँलाई?
यस्तो। अनि मैले यस्तो यो अहिले के हो भने यसको अहिले महत्त्व के हो भने, जस्तो अहिले तपाईँलाई मैले सामान्य उदाहरण दिएको थिएँ नि त, तपाईँको घरमा 5जना मान्छे हुनुहुन्छ, 5जनाको एकजना मुली भयो भनेपछि घर सही लाइनमा चल्ने हो। यहाँ 5जना म मुली हो भन्न थाले क्या, समस्या त्यो। सबैलाई अब माधव नेपालले भने प्रचण्डले मान्दैनन्, प्रचण्डले भनेको शेरबहादुरले मान्दैनन्, शेरबहादुरले भने केपीले मान्दैनन्, केपीले भने शेरबहादुरले मान्दैनन्। एउटा कार्यकर्ताले अर्को कार्यकर्ताको भनेकै मान्दैन। अनुशासन भन्ने चिजै छैन। राज संस्था के हुन्थ्यो भने एकजनाले भनेपछि सबैले मान्नु पर्थ्यो। देशको प्रधानमन्त्री पनि डराएर राजाका अगाडि देशको विरुद्धमा काम गर्न पाइँदैन थियो। उदाहरणको लागि भनौँ म तपाईँलाई, शेरबहादुर देउवाले मेलम्चीमा घोटाला गर्नु हो, शाही आयोगको रिपोर्ट हो यो, र अहिले पनि अख्तियारमा छ त्यो
कस्तो स्पष्ट बोल्नुहुन्छ है तपाईँ,
फाइल, बुझ्नुभयो? गरी 72 करोड हो त्यो पैसा, राजाले च्याप पैसा मात्र जेल हाल्दैन। तर पछि यिनीहरूले के गरे, त्यसलाई राजनीतिक मुद्दा बनाएर राजाले मलाई जेल हाले भन्ने। अब भ्रष्टाचार गर्न मान्छे डराउँथ्यो नि त। अब आज कसरी भ्रष्टाचार हुन्छ त? जस्तै अहिले मात्रै तपाईँको लुम्बिनी प्रदेशमा प्रहरीले पक्राउ पुर्जी जारी गरेका एमालेका प्रदेश सांसद, लुम्बिनी प्रदेशका सांसद आज प्रधानमन्त्रीसँग देखिनु भएको छ
नेत्रपन्थी।
नेत्रपन्थी। किन त? त्यो कसरी भयो भने यिनीहरूले के गर्यो, अख्तियारको आयुक्त पनि पार्टीको कार्यकर्ता नियुक्ति गर्छन्, मन्त्री परिषद नियुक्ति गर्छन् त। न्यायाधीश पनि संवैधानिक परिषदले नियुक्ति गर्छ, प्रधान न्यायाधीश। सब यिनीहरूले आफ्नो मान्छे नियुक्ति गर्ने संविधानले लेख्यो। यो संविधान हो सबभन्दा दोषी, यसैले लेख्यो।
ल अहिले राष्ट्र ब्याङ्कको गभर्नर कुलमान घिसिङ हटायो भनेर तपाईँ हामी हटायो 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 भनेर बेकारमा उफ्रियौँ हामीहरू। तर किन हटायो भन्ने कुरा बुझेनौँ हामीले। यदि नेपालको कानुनमा ऐनमा एकपटक नियुक्ति भएको मान्छे आफ्नो कार्यकाल पुरा नगरिकन हटाउन नमिल्ने या बढुवा भएर स्वतः त्यो मान्छे त्यो पदमा जाने भन्ने यदि नियम बनाएको भए हटाउन सक्थे यिनीहरूले? दोषी त संविधान हो नि, संविधानका केही धाराहरू हुन्।
तपाईँहरू संसदमा हुनुहुन्छ नि त अब।
संसदमा के गर्नु, हामीले केही पनि पुग्दैन, हामीले आवाज उठाउने त हो, त्यति हो। अनि कैयौँले मलाई फेरि अर्को प्रश्न गर्छन् क्या, सांसद भएको छ विकास गरेका छैन भन्छन् कि कति बकम्पुसे मान्छे छ कि यो देशमा। सांसदको काम चाहिँ हामीलाई बजेट दिएको हुन्छ र विकास गर्नलाई। हाम्रो काम भनेको कानुन बनाउने हो, फेरि त्यो पनि आवाज उठाउने हो, संशोधन हाल्ने हो, लागू नै हुन्छ भन्ने छैन। किन लागू हुनका लागि त 138 जना चाहियो नि त, हामीसँग बहुमत छैन।
अनि त्यत्तिकै त्यो सांसदमा चाहिँ अब त्यत्तिकै के भत्तै पचाउन जाने हो त?
अहिले त त्यही त भइरहेको छ त, केही लागू नै हुँदैन। यहाँ त व्हिप लागू हुन्छ त। मलाई अचम्म छ त, मलाई धेरै नेपालीले बुझ्नु पनि यो कुरा, धेरैले बुझेका छैनन् अहिले। सांसदले आफ्नो दलको नेताका विरुद्धमा भोट हाल्यो अथवा नेताको विरुद्धमा गयो भने त्यसको पद जान्छ, थाहा छ तपाईँलाई? त्यो संवैधानिक व्यवस्था हो। अनि यो संविधान विश्वको उत्कृष्ट भन्छन्, तल बसेर ताली भट्काउँछन्। यस्तो देश संसारको कुन देशमा सांसद यसरी अर्काको उसमा छ, अन्डरमा? सांसद स्वतन्त्र छैन यो देशमा। जस्तो मैले कुनै मुद्दा लिएर गएँ भने काङ्ग्रेसका मान्छेलाई साह्रै चित्त बुझ्या हुन्छ, तर भित्र समर्थन गर्न सक्दैनन्। समर्थन गर्नका लागि शेरबहादुर देउवाको अनुमति चाहिन्छ। ल समर्थन गर्ने नै हाल्यो भने भोलिपल्ट दिन पद गयो, निकालिदिन्छ संसद।
त्यो पनि डराउनै छ।
अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। अमेरिकामा के छ संसदहरू? त्यहाँ पक्ष प्रतिपक्ष भन्ने पार्टी पनि छ त्यहाँ, तर रिपब्लिकनले ल्याएको बिल डेमोक्रेटले पास गर्दै हुन्छ, डेमोक्रेटले ल्याएको बिल रिपब्लिकनले पास गर्दै हुन्छ। यहाँ त तपाईँले जति राम्रो कुरा लिएर संसदमा जानुभयो भने पनि तपाईँसँग बहुमत पुगेन भने या तपाईँको पाँच यो शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई मनाउन सक्नु भएन भने केही पनि हुँदैन, पासै हुँदैन, पासै हुँदैन, पास नै हुन्न बिल।
यो त त्यहीँ गएर देख्नुभयो, चाकडी गर्न जानु पर्यो त्यसो भए।
चाकडी होइन, तिनीहरूलाई मन पर्न पर्यो,
ए चाकडी पनि भएन, उनीहरूलाई मन पर्नु पर्यो,
उनीहरूलाई मन पर्नु पर्यो। उनीहरूलाई त जस्तै अहिले संसदमा गएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी पाबन्दी गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि सबैले सही हो भन्छन्। ल त्यही सबैले जो जसले सही भनेका छन् त्यही मान्छे एक ठाउँमा उभिएपछि त लागू भइहाल्छ त भोलिपल्ट दिनदेखि, तर उभिन सक्दैनन्। उभिएको थाहा मात्रै पायो भने के भन्छ, व्हिप लागु हुन्छ, व्हिप लागू भयो भने सांसद पद गयो। अनि यस्तो देशमा अनि देश बन्छ भनेर सोच्ने तपाईँ हामी पटमूर्ख हो, कहिले भन्दैन,
बन्दैन, पहिलाको जस्तो हुँदैन अब।
नेभर। पहिलाको जस्तो त कारण छोड्नुहोस्, यो अहिले देश बाँचेको जम्मा एउटा कारणले हो। विदेशमा गएका नेपालीले 14 खर्ब रेमिटान्स पठाइराखेका छन्, त्यही रेमिटले चले हो यो देश। त्यही भएर हामीलाई केही त्यो असर देखिएको छैन क्या यसको। विदेश गएका मान्छेले पैसा पठाउन रोके मात्रै भने पनि यो देश एक महिना 1.5 महिनादेखि 2 महिनाभन्दा बढी चल्दैन। श्रीलङ्काको हालत भइहाल्छ। के छ यहाँ? उद्योग छ कति छ? एकछिन यहाँ सुन्नु, यसले यस्ता डाटाले देखाउने हो कि यो। जस्तै 170वटा देशमा हामीले व्यापार गर्छौँ, 132वटा देशसँग हाम्रो व्यापार घाटा छ। व्यापार घाटा मात्रै 14 खर्ब 40 अर्ब छ भने ऋण हाम्रो 26 खर्ब 11 अर्ब 6 करोड छ। यो तिर्नुपर्छ यो ऋण। अनि नेता कार्यकर्ता कर्मचारी पाल्दै 15 खर्ब 7 अर्ब 84 करोड एक वर्षमा खर्च हुन्छ। टोटल बजेटको 81.5% त प्रशासनिक खर्च छ, त्यो विकास खर्च होइन। जम्मा 19% मात्र विकास खर्च छ, त्यो 19% नै भ्रष्टाचार हुन्छ। अनि त्यही 19%मा त फेरि कामै नलाग्ने त पोखरा विमानस्थल, कामै नलाग्ने विमानस्थल र अनि यो के टावर, भ्यू टावर बनाउँछन् यही 19%भित्र। देश कसरी भन्छ?
यो मनमा अनेक प्रश्नहरू आउँछन् है तपाईँलाई।
अनि मलाई आउने कुरा होइन, यो त रियालिटी कुरा हो नि।
नै तपाईँलाई किनभने तपाईँ अब त्यहाँ संसदमा गएर उभिँदा पनि होइन, तपाईँले भने जस्तो बहुमत नभएपछि त भएन, तपाईँको आफ्ना कुरा राख्नलाई पनि नि त, लागु हुनको लागि पनि नि त पाइयो, तर लागु हुन बहुमत चाहियो तपाईँलाई।
अब मैले यो प्रश्न अनि कुरा राख्न चाहिँ पाइन्छ, लागु हुनलाई बहुमत चाहिन्छ।
तर त्यो आफ्ना त्यो बहुमत नपुग्दा ती गुमसाट भनौँ न कुराहरू यसरी लागु नहुँदा कहिले कस्तो अलिकति
होइन, संसदमा अहिले मान्छे हाजिर गरेर निक्लिन्छन् भन्छन् नि, त्यो कारण त्यही हो नि। संसदमा उठाएर त्यो कुरा लागू हुने भए पो मान्छेले त्यसको महत्त्व बढ्छ त। लागू नै हुँदैन, मान्छे किन बोलाउँ भनेर बसिदिन्छ क्या धेरै मान्छेहरू।
ए त्यो निस्क्यो नि तपाईँले एउटा भनिदिनु भयो आज, नभए त हाजिर गरेर निस्किन्छन् भनेर भन्छन्, हामीलाई त त्यति धेरै थाहा हुन्न।
हो त, त्यो त्यसको कारण के हो भने जस्तो कोही सांसदले मेरो जिल्लामा बाढी गयो पहिरो गयो भनेर आवाज उठायो, त्यो सुनाइ नै हुँदैन सरकारबाट। अब सुनवाई नभएपछि त्यो मान्छेलाई भोलिपल्ट के हुन्छ, त्योप्रति वितृष्णा जाग्दै जान्छ क्या।
ओ
यो बोलेर के हुन्छ, यहाँ बसेर के हुन्छ, तात्तनसार किन बस्नु भन्नेको विकास हुँदै गयो, त्यसको महत्त्व भएन। अब हामीहरू चाहिँ के हुन्छ भने दुई चारवटा कुरामा त हामी सरकारलाई ठोकेरै गर्छौँ, फेरि झकझगाउने होइन नि, हामी त पछि त्यसलाई फलो ब्याकै गर्छौँ।
झकझगाउनै हुन्छ, भन्नै हुन्छ। ओके।
जस्तै मेरो जुम्लाको स्याउ बिक्री हुने कुरामा सरकारलाई त्यत्रो आवाज उठाएँ, सरकारले सुनेन। मैले हरेक मञ्चमा मन्त्रीलाई राखेर पनि दिन सुरु गरेँ। तपाईँ त्यतिखेर उद्योग मन्त्रीले जुम्लाका स्याउ ल्याऊ हामीले बेचिदिन्छौँ भन्नसम्म बाध्य भयो नि त,
तर सर एउटा कुरा म यतिखेर तपाईँको कुरा मैले
होइन? अब तर सबै सांसदले त त्यो गर्न सक्दैन नि त। जस्तो मेरो जुम्लामा अहिले बिजुली पुगेको छ, अहिले हामीले बिजुली तपाईँको गाउँ गाउँमा विस्तार गर्दैछौँ। यो लिनका लागि कम गाह्रो भएको थियो, संसदको अधिकार त होइन नि त त्यो, मेरो अधिकार क्षेत्रभित्र त पर्दैन नि त। तर यति मुस्किल छ तपाईँको, हामी त त्यो फलो ब्याक गर्ने, अफिस जाने, त्यसपछि यो भएन भन्ने, मन्त्रीसँग उ गर्ने। आजै गृहमन्त्रीसँग भेटघाट छ मेरो, एउटा नराकोटमा चौकी राख्नुपर्नेछ, जिल्ला प्रहरी कार्यालय नयाँ बनाउनु पर्नेछ, होइन? त्यो सबै सांसदले त्यो त गर्न सक्दैन नि त। अब होइन, त्यो यसो संविधानमा त्यो व्यवस्थै भएन।
सांसद आफैमा पनि कमजोर हुनुहुन्छ नि त, त्यो भएर पनि हो नि त।
सरकार चाहिँ संसदप्रति जवाबदेहिता हुने, यदि सरकारले संसदका कुरा मानेनन् भने सरकारबाट राजीनामा दिनुपर्ने भन्ने व्यवस्था लेखा भयो संविधानमा। सबैले सरकारले त संसदका कुरा मान्थ्यो नि त। पहिला पञ्चायतकालमा त्यही थियो नि, पञ्चायतकालमा त संसद थियो, त्यसलाई राष्ट्रिय पञ्चायत भन्थ्यो। अहिले पनि त ग्यालरी हल छ त सिंहदरबारभित्र। तब हरेक त्यहाँ राष्ट्रिय पञ्चायतको सदस्यले बोलिसकेपछि त्यो लागू हुन्थ्यो। भएन भनेपछि राजा कहाँ दरखास्त गरेर मन्त्रीबाट हटाइदिन्थ्यो। अनि अहिले त के छ त, केही पनि हुन्न।
कस्तो
अनि मान्छेको संसदप्रति नै वितृष्णा जाग्न सुरु
वितृष्णा जाग्यो। यो चाहिँ एकचोटि फोटो एकचोटि हेरौँ।
भयो। भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदाखेरि अब अहिले त महारानी भन्छन् के अरे तिनलाई। अचम्मको छ हो यिनका बाउछोरीको लीला, तपाईँलाई लाग्दैन कहिलेकाहीँ रेणु दाहाल र प्रचण्डको? तिनीहरू चाहिँ खतरा एक्टर रहेछ है। मलाई त कहिलेकाहीँ लाग्छ उनीहरू, जस्तो अस्तिकै एउटा कुरा सुन्नु न, जस्तै अब म व्यक्तिगत कुरामा गएको होइन, तर त्यो एक्टिङ के हामीलाई थाहा छ नि त प्रचण्डले जाँड खान्छन् भनेर, होइन? हामी त थाहा छ नि त जाँड खान्छन् नि, काका डुल्छन्, सब डुल्छन् यिनको, तर यी बाहिर देखाउँदैनन्। त्यो दिन चाहिँ पक्रिए यिनी, दिउँसो जनवादी विवाह गरे टक्क पारेर, होइन? सिम्पल के सादा,
त्यो कुरा त निकै उठिसक्यो नि, सामाजिक सञ्जालमा विरोध भइसक्यो नि।
होइन होइन होइन, बेलुकापल्टि दारू पार्टी गरे। त्यो कस्तो चरित्र हो? कसैको विवाहमा त्यो सिम्पल गरे भनेर देखाउनु पर्ने केही आवश्यकता थियो?
जरुरी छैन,
छ
छैन छैन, गरे त सकियो हो, त्यो देखाउनु पर्ने जरुरी नै छैन नि, किन भन्नुपर्ने जरुरी छैन। वैवाहिक जीवन भनेको एउटा
होइन? त्यो बेलुका दारू पार्टी गर्ने हो भने त दिउँसै नै धमधमका साथ मजाले झमधम रौनक गरे भइगयो।
गरे भइहाल्थ्यो,
अनि त्यस्तै यिनले पनि अहिले नाटक गरिरहेछन् चितवन, जनतालाई रोड मैले बनाएँ भन्दै रहेछन् चितवनको।
तर धेरै राम्रो काम गरेको छन् भनेर भनिन्छ नि,
हो हो, त्यो रोड आफूले गरे भन्नुभयो नि, अस्ति त केपी ओली गएर भन्यो त्यो सडक विभागले गरे हो, त्यो नगरपालिकाले बनाएको रोड होइन नि। कतिपय मान्छेलाई थाहा पनि थिएन त्यो बिचरा,
रेणु दाहालले बनाएको छ भनेको छ।
होइन नि उनले बनाएको त्यो न उहाँले नगरपालिकाको बजेटबाट बनाइदिएको भए उहाँले बनाएको भन्न मिल्छ क्या, बुझ्नुभयो? त्यो त सडक विभागले बनाएको हो नि। सडक विभाग कसको माताहतमा हुन्छ? मेरो जुम्लामा 8वटा पालिका छन्। मेरो जुम्ला जाने सडक कुनै नगरपालिकाले बनायो भनेपछि त्यहाँको मेयरले बनायो भन्न मिल्छ क्या मैले। कुनै गाउँपालिकाको बजेटबाट बन्यो भने त्यहाँको गाउँपालिकाको अध्यक्षले बनाउनु भयो भन्न मिल्छ क्या। अझ जस्तो जुम्लामा खानेपानी खाने पनि अहिले बनाइरहेछन्, कैयौँ ठाउँमा सङ्घीय सरकारको बजेट होइन, त्यो गाउँपालिकाको अध्यक्षले बनाउनु भएको हो। त्यो म खुलाका साथ मेरै विपक्षी भएर म बोलेर हिँड्छु जहाँ पनि, किनभने त्यो त सङ्घीय सरकारले बनाएको होइन नि त।
सङ्घीय सरकारले बनाएको भनेको अब त्यहाँको सांसदको नेतृत्वमा बन्यो भन्ने हो। हो, चितवनको रोड मेयर रेणु दाहालले बनाएको होइन। यो भन्ने कुरा त अस्ति प्रधानमन्त्री गएर उद्घाटन गरेपछि प्रमाणितै भयो नि। त्यो त विरोध गर्नलाई नारा जुलुस पनि गर्दै थिए। त्यो बिहान बेलुका रोटी रोटी खान्छन् साथीहरूले, कति कति दिन्छन् होला बिचरा, अनि कुद्छन्। त्यो त सहरी विकास उसले सडक विभागले बनाएपछि त सङ्घीय सरकारले बनाएको थियो। अनि तपाईँ भन्नुहुन्छ मेयरले कसरी बनायो? मेयरले बनाउनका लागि त महानगरपालिकाको बजेटबाट बनाउनु पर्ला नि त, होइन र? महानगरपालिकाको बजेटबाट उहाँले त्यो सडक बनाउनु भयो, उहाँले बनाउनु भएको, त्यो त हामीले स्वीकार्नु पऱ्यो नि त। राजनीतिक आस्था मिल्दैन भन्दैमा हामी नेगेटिभ हुने कुरा त भएन नि त।
राम्रो कुराको राम्रै भन्नु पर्यो।
अनि उहाँले के राम्रो गर्नुहुन्छ? उहाँको इतिहासै मान्छे मारेर आएको। उहाँको नाति, उहाँको छोरीको चाहिँ नेपाली नागरिकता दिएको छैन, जो नेपालको कानुनले दिन मिल्दैन। अनि संविधान चाहिँ उहाँहरूको परिवारको लागि छुट हो। मानौँ तपाईँको बहिनी भारतीयसँग बिहे गर्नुभयो उदाहरणका लागि, अनि त्यसपछि उहाँले प्राप्त गरेको नागरिक, तपाईँको बहिनीको छोरीले उनी नेपाली नागरिक हुन सक्छ नि सक्दैन? यहाँभन्दा अगाडिको कानुनमा त नेपाली नागरिक हुन सक्दैन नि। तर उहाँकी छोरी त्यो गीत गाउने सीत गाउने को को भन्छन् नि, तिनीहरू त पक्कै त नेपाली नागरिकता भएर हिँडिरहेको छ, उनीहरू नेपाली होइन। कस्तो विडम्बना यो देशमा, कति अत्याचार। अर्काका छोराछोरीले बिहे गरे भने यो सामान्तिको विवाह भनेर दुलादुलीलाई यिनीहरूले मण्डपमै काटे, तर आफ्नै नातिनीको छोरीको विवाह, नातिनीको विवाह हेर्नु त नेपालकै सबभन्दा महँगो गोकर्ण रिसोर्टमा गएर अरूले घोडा चढेर जन्ती गए यी सामान्ती हुन् भनेर खुट्टा काटे। बेहुलालाई जन्ती गएकै बेला मारेका छन् यिनीहरू, तर आफ्नै नातिनीको जन्ती पुर्याउँदा हेलिकप्टर प्रयोग गरे। हुँदा हुँदा यी त दिउँसो जनवादी विवाह गराएर राम्रो साम्बल, बेलुका चाहिँ जाँडपाटी, जाँडपाटीमा दारू खाएर लडियो।
झन् पार्टी खानु।
यो चरित्र, यस्ता चरित्रले गरेको गतिविधि हो भन्छु म, यति नै भने।
ओके, फोटोतिर जाउँ त। यसरी आवाज उठाइरहँदाखेरि
यसलाई हटाउँ, अब यो ज्यादा राख्नुपर्ने, मैले बताइसकेँ।
होइन
त्यही चरित्रका मान्छेले गरेको,
दुःख लाग्दैन?
हेर्दा साधु जस्ता भित्र आतङ्ककारी। मैले त
सम्झौँ एकचोटि यतातिर।
मैले जीवनमा कहिले पनि प्रत्यक्ष दर्शन गर्न नपाएको मान्छे पर्नुहुन्छ उहाँ, श्रीमान महाराज वीरेन्द्र विक्रम शाहदेव सरकार।
ए
र उहाँ जस्तो राजा, उहाँ जस्तो शासक राजा पाउन र उहाँ विदेशीको भुमरीमा परेर उहाँले एउटा खतरा काम गर्नुभएको थियो। धेरै नेपालीलाई कम थाहा छ यो कुरा।
भनिदिनुहोस् न आज।
अहिले केही बुद्ध धर्मावलम्बी मान्छौँ भन्ने मान्छेहरूले राजाको खुब विरोध गरिरहेका हुन्छन्, देख्नु भएको छ? यसो न प्रोफाइलतिर फेसबुकतिर जाने भने धर्म चाहिँ बुद्धिस्ट भन्ने, तर राजाको खुब विरोध गरिरहेका हुन्छन् क्या। ती चाहिँ वास्तवमा नेपाली हुँदैनन्, ती तिब्बतियन हुन्छन्। त्यो यही परिवारसँग उहाँ वीरेन्द्र सरकारसँग जोडिन्छ यो कुरा। 2000 अहिले हाम्रो पाठ्यपुस्तकमा पढाइ हुनुपर्ने हो, तर हाम्रो पाठ्यपुस्तकमा त्यो पढाइ भएन। अब इतिहास हेर्ने हो भने तपाईँ अहिले हाम्रो नेपाली सैनिकको छाउनीमा गएर तपाईँको म्युजियममा हेर्न सक्नुहुन्छ। दलाई लामा चिनबाट भागे, तिब्बतबाट भागे, भागेर भारत निर्वासमा जानुभयो। भारतमा बसेको केही दशकपछि उहाँलाई के लाग्यो भने अमेरिकाको सहयोगमा अनि नेपालमा चाहिँ खम्पाहरू झारेर चिनका विरुद्धमा लड्ने, अमेरिकन हेलिकप्टर आएर नेपालका सिमानामा हतियारसहित, अहिले पनि मुस्ताङको अप्पर मुस्ताङमा जानु भने हेलिप्याड देख्नुहुन्छ तपाईँले, आज पनि छ
म गएको छु अस्ति।
हेलिप्याड छ नि पुरानो, त्यो बन्द भएको हेलिप्याडहरू, पुरा पिच भएको हेलिप्याडहरू हेलिकप्टरबाट भारतबाट हतियार ओसारेर नेपालको पुरै ताप्लेजुङदेखि लगेर दार्चुलासम्म, टिङ्कर भन्ज्याङसम्म अमेरिकन सेनाको हेलिकप्टरमा ल्याउँदै हतियार झार्ने, चामल झार्ने, अनि भारतमा ट्रेडिङ गराएर सब ल्याएर यहीँ झार्ने र अनि के गर्ने तिनीहरू बस्ने चाहिँ नेपालमा। अनि उता गएर चिनमा गएर युद्ध गरेर अनि फेरि फर्केर नेपालमै आउने, सेल्टर चाहिँ नेपाल लिने। फेरि चिनिया सेना नेपाल आउन नपाउने भयो, किनकि आउनका लागि त नेपालको अनुमति चाहियो नि त। भनेपछि 2032 सालको कुरा, त्यहीँबाट दरबार हत्याकाण्डको सुरुवात हुन्छ क्या। अनि ठ्याक्कै उहाँले के गर्नुभयो भने राजाले चिनसँग भेटघाट गरिसकेपछि त्यसलाई खम्पा विरुद्ध भन्छ। चिनले चाहिँ अब मेरो सेना पठाएर मेरा विरोधीलाई तिमीहरूको देशमा मार्ने हो कि तिमीहरू चाहिँ आफ्नो देशमा यस्ता मान्छे पालेर हाम्रा विरुद्धमा युद्ध गर्ने भए त अब हामी नेपालका विरुद्धमा युद्ध गर्छौँ भनेर चिनले भन्यो। अनि राजा वीरेन्द्रले के भन्नुभयो, म एक चिन नीति मान्छु, मेरो छिमेकीका विरुद्धमा मेरो भूभाग प्रयोग गर्न म दिन्न। यदि जेलेन्स्कीले रसियालाई त्यही गरेको भए, आज जेलेन्स्कीले रसियालाई यस्तै वीरेन्द्रको जस्तो सोच भइदिएको भए जेलेन्स्कीले आज युक्रेन ध्वस्त पार्दैनथ्यो।
हो,
त्यो त राजनीतिक अकर्मण्यताका कारणले अज्ञानी भएर त्यस्तो गरे हो। त्यतिखेर देश त युद्धमा जान्थ्यो नि त, चिनले त आक्रमण गर्थ्यो भोलि एउटा दिनदेखि। अनि राजा वीरेन्द्रले के गर्नुभयो, नेपाली सेना त्यतिखेर शाही नेपाली सेना अहिले पनि जिउँदै हुनुहुन्छ गौरव शमशेर जवराहरू, नेपाली सेनालाई खम्पा विरुद्धलाई तह लगाउनका लागि नेपाली सेनाको युनिट परिचालन गर्नु। झन्डै झन्डै कति वर्ष लड्नुभयो उहाँहरूलाई थाहा होला, सायद 2-3 वर्ष लडे जस्तो लाग्छ नेपाली सेना। त्यो लडेर खम्पाहरूको सबै हतियार चाहिँ कब्जा गरेर वाङचुङ भन्ने कि के भन्ने त त्यसको कमान्डरलाई दार्चुलाको तिङ्कर भन्ज्याङमा मारियो, बुझ्नुभयो। त्यो मारिसकेपछि अनि चीन र नेपाल बिचको युद्ध बन्द भयो। त्यो अमेरिकाको फेभरमा भएको थियो त्यो काम, सबै हतियार सबै अमेरिकाले दिएको थियो, खाने हेलिकप्टर पनि अमेरिकन आर्मीकै हेलिकप्टर झारिदिन्थे। ठ्याक्क अफगानिस्तान बनाउन खोजेको थियो क्या नेपाललाई, उहाँले बचाइदिनु भयो। असल शासक भने त्यस्तो हुन्छ। अनि बचाइसकेपछि चाहिँ त्यो दिनदेखि अमेरिका दरबार हत्याकाण्डको पछाडि लाग्यो र सिआइए लागेर यिनीहरूले माओवादीलाई हतियार दिएनन् कि माओवादीले परेको AK-47 कहाँ भन्छ, नेपालमा भन्छ, लुहारले बनाउँछ, हाम्रो लुहारले बनाउने हो, आज लाग्छ भने समझदारी भन्ने। त्यो वायरलेस सेट बोकेका छन् जनार्दन शर्माहरूले, अहिले पनि युट्युबमा हेर्नु त, त्यो त सेटेलाइट फोन भन्छ। त्यो सेटेलाइट फोन अहिले नेपालमा प्रयोग हुन्छ? सेटेलाइट फोन हुनका लागि त माथि सेटेलाइट हुनु पऱ्यो नि त। आजसम्म नेपालको सेटेलाइट छैन।
उनीहरूको थियो,
युट्युबमा गएर हेर्नु न, अहिले सेटेलाइट फोनमा कुरा गरिरहेको छन् त्यहाँनिर।
गइरहेछन्।
त्यो सेटेलाइट फोन त विदेशीले दिएको, नर्वेले दिएको भनेर प्रमाणितै भइसक्यो। अनि यिनीहरूको युद्ध नेपालीको थियो, यिनीहरू कसका विरुद्धमा लडेका?
हामी
यहीँ राजालाई मार्ने भनेर लडे होइन माओवादी 52 सालमा, ज्ञानेन्द्र शाहका विरुद्धमा लडे हो माओवादी। ज्ञानेन्द्र सरकार आएको त उहाँको हत्या भइसकेपछि हो नि त, माओवादीले हतियार उठाएको त 52 सालमा हो नि त। 52 सालमा त वीरेन्द्र सरकार राजा हुनुहुन्थ्यो नि, उहाँको परिवारलाई मार्ने भनेर हतियार उठायो नि त, सफल भयो। अनि आरोप भाइलाई लगाइदियो, अनि भाइलाई लगाएपछि संस्था फाल्न सजिलो भयो, जनता पनि नेगेटिभ भए। हामीले त भनिसक्यौँ प्रचण्डजी संसदमा जवाब माग्छु तपाईँ, छानबिन गर न त,
आम्ने सामने भेटाउनु भएको छ
कुन सा ठुलो कुराहरू, ऊ पनि सांसद हामी पनि सांसद, के ठुलो कुरा भएर त्यो भएर अनि के भएर त्यो भएर जे मन लाग्यो त्यही।
नै, त्यो भन्न खोजेको होइन, तपाईँका प्रश्नहरू राख्नलाई
किनभने यो खम्पा विरुद्ध त्यो किन अहिले हाम्रा पुस्तकमा कहीँ पढाइ हुन्छ? तपाईँले पढ्नुभयो? पढ्नु भएन नि। अहिलेका बच्चाले पढे त्यो कुरा, त्यो त हाम्रो इतिहासको गौरव हो नि त।
इतिहास राख्नुपर्ने थियो जस्तो लाग्छ मलाई त।
त्यो किन पढाउँदैन त्यो थाहा छ? नेपालको पाठ्यक्रम पनि तपाईँको अमेरिकन एजेन्टहरूले बनाउँछ।
पहिला त इतिहास थियो नि त, किताबै थियो नि त, इतिहास पढ्नुपर्छ भन्ने त।
होइन अहिलेका पाठ्यक्रम पनि के हुन्छ भने यो फन्डिङ आउँछ नि एनजिओ आइएनजिओ, त्यो फन्डिङ चाहिँ पाठ्यक्रम केन्द्र छन् नि जो जहाँ हाम्रो कोर्स बनाउने मान्छे, त्यहाँ पनि फन्डिङ हुन्छ। अनि तिनीहरूले इतिहासै पढ्न दिन्नन्, अनि बरु के पढाउँछन्? सेक्सपियर पढाउँछन्, अब्राहम लिङ्कन पढाउँछन्, अरे बुझ्नुभयो। अनि नेपालको सबै चिज नराम्रो, विदेशको सबै चिज राम्रो भनेर पढाउँछन्। अनि मान्छे चाहिँ प्रत्येक दिन स्वदेशी भन्दा मान्छे विदेशी भन्दैछ। यो त ठुलो, त्यो भएर म यसरी सम्झिन्छु एउटा राष्ट्रभक्ति, देशभक्ति र जनताको कुरा सुन्ने।
ओके
ए हाम्रो युवा नेत्री हुनुहुन्छ उहाँ खुसबु ओली,
ओके, उहाँ पनि निकै अगाडि आइरहनु भएको छ अहिले।
राम्रो छ नि, राम्रो छ, गर्दै हुनुहुन्छ, हामी सँगै छौँ।
सँगै हुनुहुन्छ, विचारहरू मिल्छन्,
खुसी लाग्छ। होइन, उहाँको विचार नमिल्ने कुरै भएन नि, हामी त एउटै विचार मिलेर एउटै पार्टीमा छौँ र राम्रो भविष्य छ र भोलि राम्रो गर्छिन् भन्ने आशा छ मलाई।
एउटै भएपछि त एउटै भइयो त होइन। हातमा हात मिलाएर अगाडि बढिरहनु भएको छ, कसरी चिन्नुहुन्छ? यतातिरबाट जाउँ।
ठिकै छ, ठिकै छ। अब दुइटै पूर्व प्रधानमन्त्री भनेर चिन्ने हो। अब जिन्दगीभरि यिनीहरूले नछोड्ने भयो देश। त्यति। अब फेरि अब छोड्नु पनि कसरी, संविधान यिनीहरूले लेख्या हो, जसरी पनि घुमाई घुमाई आफूलाई नै फाइदा हुने किसिमले लेखेका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने भइदिए भए यी दुइटै बुढाहरूले हार्थ्यो चुनाव, उहाँले हार्नुहुन्थ्यो है। ठिकै छ, अब तपाईँहरूकै दिन छ, गर्नुहोस्। अब हामीले के भन्नु छ र, व्यवस्था तपाईँले ल्याएको, जति सकिन्छ लुट्न सकिन्छ लुट्नुहोस्, यस्तो चुस्त लुट्नुहोस् कि एक दिन नेपालीको कलेजो र किडनी बेच्ने बनाएर यिनले छोड्छन् जस्तो लाग्छ मलाई। न कल कारखाना छ न उद्योग छ। आज जानुहोस् त एयरपोर्टमा कति मान्छे लाइन लागेको छ। आज अमेरिकामा डोनाल्ड ट्रम्प आएको कति महिना भयो? 6 महिना भयो है करिब करिब, कति भयो, 6-7 महिना।
त्यति नै भयो होला सायद।
अमेरिकामा हिजोको रिपोर्ट हेर्नुहोस् त, कति रोजगारी नयाँ सिर्जना भयो। खै त आएपछि त केही परिवर्तन हुनु पऱ्यो नि त। यिनीहरू नभए पनि देश चल्छ, फेरि केही समस्या हुँदैन। केही गर्ने भए पो हुन्छ त। अब आज यहाँ छन्, भोलि प्रचण्डसँग हात मिलाइहाल्छन् यिनीहरू। सत्ताका लागि जे पनि गर्छन् यिनीहरू। आवश्यक परेर नेपालै बेचौँ भने पनि बेच्छन् यिनीहरू सत्ताका लागि। त्यही भएर अहिले देख्नु न अस्ति कस्तो गरे यिनीहरूले। भारतले राजा मागेको छैन भन्दा स्टेटमेन्ट दिँदै हिँड्दैन यिनीहरू, लाज शरम छैन यार। कुन भारतका मुख्यमन्त्री हुन्छ जस्तो लाग्न थाल्छ हामीलाई त कहिलेकाहीँ यिनीहरू।
लाग्छ भारतकै इसारामा चलाए जस्तो लाग्छ।
यी अस्ति देशको परराष्ट्र मन्त्रीले भारतले राज संस्था चाहिएको छैन भनेर सन्देश ल्याएर बोल्नुको कारण के त? भारतले के चाह्यो त्यो यहाँ हुने हो र? यो त हाम्रो देश त स्वतन्त्र हो त। महाकाली सन्धि गर्दाखेरि उहाँले भन्नुभएको थियो नि, राजाले नगर भन्नुभएको रहेछ नि त, अहिले त इन्टरभ्यू आइसक्यो नि, महाकाली सन्धि नगर भनेर राजाले भन्नुभएको रहेछ। अनि म महाकाली सन्धि गर्ने गरेर भारत गएको मान्छे अनि नगरेर आउँछ त भनेर उहाँले भन्नुभएको छ त। राजाले नगर भनेको थियो, मैले गरेर आइदिएँ कि। अझै जनता भोट हाल्दैछन्, हाल हाल अझै हाल, के गर्ने, हालेको हालै गर जिताऊ। यहाँ भोट हाल्ने अनि बेलुका जान विदेशतिर जाने, बडा मजा छ गर। म चाहिँ नराम्रो भन्दिनँ, आकाशतिर थुक्यो भने थुक आफ्नै मुखमा पर्ने हो। एउटा कथन छ नेपालीमा, के गर्छिस् मङ्गले आफ्नै ढङ्गले।
एउटा कुरा यता
गर्दै गर। अब म वर्णनै गरिनँ, यो गर्दै गर कि अझै हाल भने अझ कम भयो भोट यिनीहरूलाई, अझै बहुमत ल्याउन्थ्यो।
एउटा कुरा यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यता शेरबहादुर देउवाजीकोतिर जाउँ हामी होइन, उहाँको
अनि उहाँ अलिकति के छ भने केपी ओली जस्तो चाहिँ उहाँ रेस्ट्रिक्ट चाहिँ हुनुहुन्न, उहाँ डेमोक्राट हो है। हो, हामीलाई के भने बुढाहरूले पटक पटक यो देशमा बसे, दुनियाँ गरे, भ्रष्टाचार गरे भन्ने कुरा आफ्नो ठाउँमा छ, तर केपी ओली जस्तो अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ कैँची चलाउनुहुन्न उहाँले।
त्यही भएर अलिकति थोरै विश्लेषण गरिदिनु पर्ने हुन्छ नि।
र फेरि विरोधीको कुरा चाहिँ मजाले सुन्न सक्ने क्षमता भए मान्छे। तर केपी ओलीले चाहिँ आफ्नोभन्दा अर्काको कुरा सुन्न पनि तयार हुनु। तपाईँलाई अब शेरबहादुर देउवालाई त्यहीँ बसेकै बेला काङ्ग्रेसको कोही नेताहरूले ए दाइ के छ यार जे पायो त्यही गर्ने भन्यो भने उसले सुनेर हिँड्छन् क्या। तर केपी ओलीलाई त्यो भनेर देखाउनु, भोलिपल्ट त सांसद पद चैट
त्यो डरले पनि केही भन्नु भएन, भन्ने भएन।
कहाँ केपी ओली आउँदाखेरि त राजा जस्तै गर्छन् यिनीहरू। एक दिन संसदको सुरु सुरुको दिन थियो, सुन्नु है सुन्नु, संसदमा हामी उभिने भनेको त सभामुख आएपछि मात्रै उभिन्छौँ नि त होइन।
उभिने हो। अँ
म सुरु सुरुको दिन थियो, म अहिले पनि याद गर्छु, यस्तो मान्छेहरू हुँदो रहेछन् है। गुलामी पनि कति गरेको, जस्तै हाम्रो पनि त अध्यक्ष छ, पार्टी अध्यक्ष होइन, हामी त्यस्तो गर्दैनौँ। यिनै शेरबहादुर देउवालाई पनि त्यस्तो गर्दैनन् त्यहाँ काङ्ग्रेसले।
ए
शेरबहादुर देउवा अनि म सट्ट म चाहिँ बसेको थिएँ, अब सभामुख घन्टी लाग्छ कि भनेर बसेको थिएँ चुरुक्कै, जुरुक जुरुक सबै मान्छे उठ्यो क्या संसदमा, सबैभन्दा नि एमालेका मान्छेहरू उठे क्या।
ए
अनि किन उठे यसरी भनेको त केपी ओली आएर संसद त संसद सुरु हुनुभन्दा अगाडि।
ए
अनि म पनि जुरुक्क उठेँ भने यसो हेरेको त सभामुख त आएको छैन, किन उठ्यो त यी सबै भनेर सभामुख आए जस्तो लाग्यो। सभामुख आउनको लागि त घन्टी बज्नुपर्छ, घन्टी त बजेको छैन भने केपी ओली आएको रहेछन् क्या त्यहाँ।
ए हजुर।
पुरा डरले थुर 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 काँप्या हुन्छन् सांसदहरू। परबाट केपी ओली हिँड्यो भने वरैबाट हजुर बडा बिजोग छ यार।
त्यो देखिरहँदाखेरि चाहिँ त्यो अगाडि देखिरहँदाखेरि चाहिँ मनमा
के भन्ने,
के प्रश्न आउँछ? अब त्यो भन्ने त भएन, तपाईँलाई आफैलाई चाहिँ नि के प्रश्न आउँछ भने।
त्यसरी चुनाव जित्नुभन्दा त घर गएर मजाले कुटो कोदालो खाने गरेर खाएर बस्नु यसो। जस्तो मैले भोलि बाहिर गेस मैले मेरो विचार राख्न पाउँछु, भोलि मेरो पनि त टन्न कार्यकर्ताहरू छ अहिले, तर मेरो कुरा चित्त बुझेन भने उहाँहरूले मलाई प्रतिवाद गर्न पाउनुपर्छ। अनि बडा रमाइलो लाग्छ मलाई। एक दिन रियल घटना भएको मैले सुनाएको यो संसदमा, मैले त सभामा गएँ भन्दा के फेरि
तपाईँ चाहिँ सभामुख आयो भने उठ्नुभयो?
म चाहिँ उठिनँ, यसो घन्टी त लागेको छैन, मान्छे किन उठिरहेछन् भनेर हेरेको त होइन, उहाँ आउनु भएको रहेछ।
ए तपाईँ चाहिँ उठ्नु भएन, तर
ल ठिकै छ, ठिकै छ, घर बुढा हो, जिन्दगी रिल्याक्स छ, चिल छ लाइफ होइन। देश जहाँ गए जाओस् बाल भएन, तपाईँहरू मन्त्री भइराख्नु भयो, पाबन्दी भइराख्नु पऱ्यो। फेरि तपाईँहरू आफै भएको होइन नि त, देशका जनता बेकुफ भएर भएको हो नि त।
हामीले के बुझेनौँ त्यति बुझाइदिनुहोस् न त, अलिअलि चाहिँ हामीलाई पनि बुझाइदिनुहोस् न त।
अब मैले बुझाउँदैन, अब मैले बुझाउन सक्ने म क्षमतै छैन नि।
हामी अलिकति तपाईँसँग अलिकति इतिहास, तपाईँसँग अलिकति बौद्धिक क्षमता भन्छु क्या म तपाईँलाई,
अब मलाई त बौद्धिक भन्दैन मान्छेले, म बौद्धिक हुँदा पनि होइन है यो दुनियाँले।
तपाईँसँग
अब म चाहिँ आफ्नो विचार खरो रूपमा प्रष्ट राख्ने हो। अब मेरो विचारमा कतिजना मान्छेको चित्त
हामीले के बुझेनौँ, हामी जनताले के अलिकति के कुरा बुझिराखेको छैनौँ त, अलिकति त्यो बुझाइदिनु न त हामीलाई।
कसरी बुझ्नुहुन्छ? जस्तै सबभन्दा पहिला कुरा संविधान लेख्दाखेरि अहिले पनि तपाईँ गएर तपाईँलाई नै मैले सोधेँ भने नेपालको कानुन तपाईँलाई पनि थाहा छैन।
जनतालाई त के थाहा नहुनु, थाहा हुने कुरै भएन।
5% नेपालका जनतालाई हामीले कानुन बुझाएका छैनौँ, संविधानमा के व्यवस्था छ बुझाएका छैनौँ। जस्तो म अहिले उदाहरणका लागि सानो मलाई 1 मिनट समय दिनु होला। भ्रष्टाचारीलाई कारवाही किन हुँदैन? भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय कुन हो? अख्तियार अनुसन्धान आयोग हो नि, र अदालत हो होइन। अनि त्यो भ्रष्टाचार गर्यो भनेर पक्राउ गर्ने पुलिस हो होइन। यो तिनवटा कुरा रिलेटेड गर्नुहोस् त। पुलिसले पक्राउ गर्छ, अख्तियारले छानबिन गर्छ, अदालतले मुद्दा चलाएर जेल हाल्छ होइन। अब भन्नुहोस्, अख्तियारको आयुक्त र प्रमुख आयुक्त भनेको मेन मान्छे नियुक्ति कसको हातमा हुन्छ? यी दुईजनाको हातमा
फेरि यहाँ ठोक्यो
हुन्छ। सुन्नु के भनेको छ नेपालको संविधानले के व्यवस्था गर्यो, म धारासहित भन्छु। नेपालको संविधानको अब यहाँ सट्टै नेपालको संविधानले प्रष्टै भन्यो, प्रधान न्यायाधीश धारा 140 ले भन्छ र अनि अर्को चाहिँ तपाईँको महाधिवक्ता धारा 157 ले भन्छ, अख्तियारको धारा 238 ले भन्छ। के भन्छ म पहिला भनौँ है, पुलिस, अख्तियार र न्यायालय।
अख्तियार न्यायालय,
अब के भन्छ, अख्तियारको आयुक्त नियुक्ति गर्ने चाहिँ कसले नियुक्ति गर्छ? संवैधानिक परिषदको सिफारिसमा मन्त्री परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छ, सभामुख सदस्य हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, विपक्षी दलको प्रमुख नेता अहिले प्रचण्ड सदस्य हुन्छन्, कानुन तथा न्याय मामिला मन्त्री सदस्य हुन्छ र उपसभामुख सदस्य हुन्छ। अब भन्नुहोस्, अख्तियारको आयुक्त नियुक्ति गर्दा नै पार्टीका कार्यकर्ता नियुक्ति गर्छन्, त्यो संविधानले व्यवस्था गर्यो नि त। अनि पार्टीको कार्यकर्ता अख्तियारमा ल्याएपछि अनि यिनीहरूका विरुद्धमा जान सक्छ? सक्दैन। अब रह्यो नेपाल प्रहरी। नेपाल प्रहरीको आइजिपी कसले नियुक्ति गर्छ? मन्त्री परिषदले गर्छ। मन्त्री परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ।
फेरि त्यहाँ पनि त्यही ठोक्यो,
त्यो पार्टीको कार्यकर्ता ल्याएर आइजिपी बनाउँछन्। तर हुन त पुलिसै भएको, तर उठबस भनेको मान्ने। अब प्रधान न्यायाधीश र न्यायाधीशको कुरा मान्नु। प्रधान न्यायाधीश कसले नियुक्ति गर्छ? संवैधानिक परिषदले। को छ संवैधानिक परिषदको अध्यक्ष? प्रधानमन्त्री। सदस्य को छ? यिनीहरूले नियुक्ति गर्छ। अब रह्यो न्यायाधीश। न्यायाधीश कसले नियुक्ति गर्छ? न्याय परिषद। न्याय परिषदमा को को हुन्छ? यही संविधानले व्यवस्था गरेको छ। प्रधान न्यायाधीश अध्यक्ष, वरिष्ठ सर्वोच्च अदालतको न्यायाधीश सदस्य, कानुन तथा संसदीय मामिला मन्त्री सदस्य, नेपाल बार एसोसिएसन भनेको पार्टीको पुरै हनुमानी कार्यकर्ता सदस्य, राष्ट्रपतिबाट मनोनित गरेको एकजना सदस्य। अब भन्नुहोस्, अदालतको न्यायाधीश पनि पार्टीको कार्यकर्ता, पुलिस पनि पार्टीको कार्यकर्ता, अख्तियारको आयुक्त पनि पार्टीको कार्यकर्ता। अनि यिनले जति भ्रष्टाचार गरे पनि अब फेरि हामी के भन्छौँ, अख्तियारले कारबाही गर कारबाही गर भनेर नारा लाउँछ, मरे गर्दै यो रह्यो।
कहाँ गर्ने कारण
अनि अर्को एउटा कुरा तपाईँलाई भन्छु, तपाईँलाई जसो मानौँ उदाहरणका लागि अहिले यो सजिलो भाषामा बुझाउनु पऱ्यो कि हामीले जनतालाई। उदाहरणका लागि तपाईँलाई के भने, तपाईँको अहिले घरमा तपाईँको छिमेकीले तपाईँलाई कुटपिट गर्यो, कुटपिट गर्ने मान्छे चाहिँ एमालेको कार्यकर्ता छ। अब तपाईँ दौडेर पुरा रगत आइराखेको छ, दौडेर तपाईँ प्रहरी कार्यालयमा जानुभयो, पुलिसलाई के भन्नुभयो? मलाई कुट्यो, मुद्दा मेरो लग भन्नुभयो पुलिसलाई। पुलिसले तपाईँको मुद्दा लिँदैन। किन भनेपछि अब यसमा पनि कारण छ। नेपालको दुईटा निकाय हुन्छ, एउटा सरकारी वकिल कार्यालय हुन्छ, एउटा प्रहरी हुन्छ। सरकारी वकिल कार्यालयले मुद्दा तयार गर्छ, कसलाई पक्राउ गर्ने कसलाई के गर्ने भन्ने सबै अधिकार चाहिँ सरकारी वकिल कार्यालयको हुन्छ, पुलिसको हुँदैन। हामी चाहिँ कहिलेको प्रहरी हेरिराखेका छौँ? पञ्चायतकालको पुलिस हेरिराखेका छौँ। हामी 72 सालभन्दा अगाडिको पुलिस हेरिराखेका छौँ कि पुलिसले आफै पक्रेर ल्याउँछ कि भनेर ल्याउँदैन। त्यो अधिकार पुलिसमा छैन। कुनै पनि मान्छे पक्राउ पर्न पर्यो भने सरकारी वकिल कार्यालयले या सम्बन्धित न्यायालयले पक्राउ पुर्जी जारी गर्नुपर्छ, मुद्दा लिएर जानुपर्छ। मुद्दा दर्ता गराउने काम कसको हुन्छ? सरकारी वकिल कार्यालयको। सरकारी वकिल कार्यालय फौजदारी कसुर भनेको चोरी, कुटपाट, पिट्ने, लुटपाट सब फौजदारी कसुरको मुद्दा कुन मुद्दा हो? सरकारवादी मुद्दा हो। वादी सरकार हुन्छ, प्रतिवादी त्यो गर्ने व्यक्ति हुन्छ। भने अब सरकारी वकिल कार्यालयको प्रमुख को हुन्छ? देशैभरिका महान्यायाधिवक्ता हुन्छ।
वक्ता पनि फेरि
महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? नेपालको संविधानले। नेपालको संविधानको धारा 157 उपधारा 2 अनुसार महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नेछ भन्छ। अब त्यो महान्यायाधिवक्ताको लिङ्क कोसँग हुन्छ? तपाईँलाई कुट्ने पार्टीको कार्यकर्तासँग हुन्छ। त्यो कार्यकर्ताले महाधिवक्तालाई फोन गर्छ, महाधिवक्ताले सरकारी वकिल कार्यालयलाई फोन गर्छ, ए त्यो मुद्दा लिने होइन है भन्छ।
ल
वकिलले मुद्दै लिँदैन। अनि मुद्दा नलिए चाहिँ पुलिसले कसरी पक्राउ गर्छ? अनि जनताले न्याय पाउँदैन।
अनि भौतारियो हिँड्यो
अनि जनता के भन्छ? मान्छे खराब हुन् भन्छ, संविधान खराब हो यो देशमा। यो संविधानको धारा यति तपाईँको घातक छन् कि यो संविधान हुबहु यो देशमा रह्यो भने सबै गलत छन् म भन्दिनँ, अधिकांश धाराहरू यो देशको विरुद्धमा छन्।
विडम्बना।
त्यो कुरा बुझ्न तयार छ जनता? यही इन्टरभ्यूको तल अहिले मलाई गाली गर्न सुरु गरिहाल्छ हेर्दै गर्नु, किनकि कार्यकर्तालाई त यो संविधान बेस्ट छ नि त। कि तपाईँलाई मानव उदाहरणको लागि तपाईँलाई त्यो कुट्ने कार्यकर्तालाई त ऊ त पक्राउ पर्दैन, उसका लागि त यो त स्वर्ग हो नि, चिल चिल। त्यही भएर बलात्कारीका अहिले पनि उदाहरणका लागि ल भन्नु त रवि लामिछाने जेलमा छन्, लेखा समितिकी सभापतिकी श्रीमती चाहिँ बाहिर खुलेआम जस्ट चिल लाइफ जिरहेका छन्। एउटै देशमा दुईटा कानुन किन? किनकि त्यो न्यायाधीशहरू नियुक्ति चाहिँ यिनीहरूले गरेका हुन्छ। अनि हामी चाहिँ अदालतले फैसला गर्यो हामीले मान्नुपर्छ भनेर हामी मान्छौँ, तर त्यो अदालतको कुर्सीले फैसला गर्ने होइन नि त, त्यहाँभित्र पनि त मान्छे हुन्छ, त्यो मान्छे यिनीहरूले नियुक्ति गरेका हुन्छ। यी दुईजना बुढाहरू, अर्को एकजना बुढाको थपे पनि हुन्थ्यो प्रचण्डको,
ल्याउँदैछु म पक्कै सँगै।
होइन? अनि सँगै राख्नु न।
के अरे यहाँ हुनुहुन्छ होला, अघि यहाँ हामीले कुरा पनि गरेको कुरा गऱ्यौँ न।
भयो, मैले कुरा गरिसकेँ, यो हटाइदिनुहोस्, भयो, ज्यादा नगरौँ, भयो यो
अब यो बुढाहरूको कुरा नगरौँ त्यसो भए नि त, आवश्यक देखिएन।
आवश्यकतै।
अब त्यसो भए अब हामीले केही कुराहरू हामी जनताहरूले भन्नुपर्छ। अहिले सजिलो भाषामा बुझाइदिनु भएको छ कसरी चाहिँ यहाँ हाम्रा कुराहरू हाम्रा विचारहरू किन सुनिँदैन भन्ने कुराहरू। ओके, अब तपाईँको अघि जुम्लातिरकै यो फोटो त्यहाँसँग जोडियो। अब ज्ञानेन्द्र सरकारतिर जाउँ।
अब यसो मैले उहाँलाई चाहिँ दुईवटा तरिकाले बुझ्छु। पहिलो कुरा चाहिँ अहिले मैले अब पहिला त हामीले बुझेका थिएनौँ होइन, हामी अब बच्चै थियौँ होला, राजनीति बुझेनौँ, केही बुझेनौँ। म फेरि राजा मान्नुपर्छ भन्ने ठाउँको मान्छे भएर मैले बोलेको होइन। गणतन्त्र चाहिन्छ, गणतन्त्र मान्नुपर्छ भन्ने मान्छेप्रति पनि मेरो त्यत्तिकै सम्मान छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर उहाँहरूले जन्मका आधारमा नभएर एउटा इलेक्टेड आधारमा राष्ट्र प्रमुख गरिबको छोरा पनि हुन, सबै हुन पाउने भनेको पनि कुरा ठिकै हो, त्यो नराम्रो। तर त्यसले देशलाई चाहिँ एकीबद्धता गराउन सक्छ कि सक्दैन भन्ने, सबैले खाना पाउनुपर्छ भन्ने, तर खाँदा खाँदा खाँदै खाने कुरै सकिन्छ कि भन्ने हो कि हो। अब
ज्ञानेन्द्रजी, म एउटा कुरा ल, यो फोटो देखिरहँदाखेरि मनमा लागेको आज पर्सनली मलाई पनि जिज्ञासा लागेको कुरा,
मलाई चाहिँ दुईवटा कुरा।
आजसम्म राजा प्रमुख भएर बस्दा देशमा र सरकार अहिले सरकारका प्रमुखहरूले राजालाई पनि गाली गरेको, अन्य आफ्नै अन्य पार्टीलाई पनि गाली गरेका एक अर्का बीच सुनेको छौँ हैन, भनाभनका कुराहरू। तर राजाले आजसम्म मैले चाहिँ त्यत्रो आफ्नो ऊबाट हट्दा पनि गाली गलोज गरेको सुनिएन हैन हाम्रो नेताहरूलाई, जुन सरकारहरूलाई।
तपाईँ
र अर्को कुरो तपाईँले नजिकबाट निहाल्नु भएको छ,
म पहिला कुरामा गएँ
त्यसलाई अलिकति त्यो बुझाइदिनु न अलिकति।
त होइन, पहिला कुरामा गएँ। तपाईँको घरमा तपाईँको बुवाले 5-6 जना छोरीहरू, तपाईँ कतिजना परिवार भन्नुहुन्छ तपाईँ पहिला?
हामी चारजना।
4जना छोराछोरी गरेर 4जना होइन?
हजुर,
ए बुवा हुनुहुन्छ होइन?
हुनुहुन्न बुवा चाहिँ? हजुर, ओके, हुनुहुन्छ, ओके।
जस बुवा हुँदाखेरि तपाईँको कोही छोरी तपाईँको बुवासँग रिसायो भने बुवाले गाली गर्नुहुन्थ्यो, कोही छोरा रिसायो भने गाली गर्नुहुन्थ्यो? सबैलाई समान व्यवहार गर्ने हो नि, सबैलाई समान व्यवहार गर्ने हो नि त।
गर्ने
छोराछोरीले बुवासँग रिसायो भन्दा नि बाउ रिसाउने कुरा त हुँदैन नि। यो राज संस्था यो देशको अभिभावकीय संस्था हो। मैले पनि 5 पटकभन्दा बढी भेटिसकेँ पर्सनली। मैले आजसम्म कुनै नेताका विरुद्धमा कुरा गरेको सुनेको पनि छैन।
के भनेर भन्नुहुन्छ तपाईँलाई?
नर्मली केही छैन, मुलुक बन्नु पर्यो, मान्छे विदेश गए भनेर चिन्ता गर्नुहुन्छ। सबभन्दा बढी चिन्ता चाहिँ अहिले उद्योग कल कारखाना बन्द भएर देश चाहिँ बेरोजगारीमा पर्यो, युवाहरू सब विदेशी।
तपाईँसँग बस्दाखेरि पनि त्यस्ता कुराहरू गर्नुहुन्न,
पटक्कै मैले आजसम्म सुनेको पनि छैन।
नेता यस्तो, उहाँ यस्तो, उहाँ यस्तो केही भन्नुहुन्न?
मैले एक दिन चाहिँ त्यो मजा लाएर प्रचण्ड देख्दाखेरि रिस उठ्छ नै सरकार भनेर सोधेको थिएँ मैले।
ए
अनि किन रिस उठ्नु, उनी पनि हाम्रै देशको नागरिक त हुन् नि, के भएछ कोही रिसायो भन्दैमा हामी रिसाउनु पर्छ र भन्नुभएको थियो क्या। यस्तो सजिलो क्या। त्यो भएर त्यो संस्थाप्रति के छ भने यो देश चलाउनका लागि जुन राजज्ञान हुन्छ नि, जुन कूटनीतिक ज्ञान, सब ज्ञान प्राप्त हुन्छ क्या। नत्र भने शेख हसिनाले देश छोडेर भागेको भएन, श्रीलङ्काको राष्ट्रपतिले भागेको भएन, पाबन्दी भागेको भएन, अफगानिस्तानको पाबन्दी राष्ट्रपति भागेको भएन, भर्खरै बशर अल असाद सिरियाको राष्ट्रपति भागेको भएन।
अघि
खै त उहाँ यही देशमै हुनुहुन्छ, खुलमखुला बस्नु भएको छ। एकजना मान्छे पनि उहाँले तपाईँको गोली हानेर मारिया देखियो आन्दोलनमा? कोही किचिएर मरे, कोही असुर ग्यास लगाएर मरे, डाइरेक्ट डङ्की डङ्क। अहिले यिनीहरूले तिनकुनेमासम्म गोली हानेर यिनले मान्छे मारे अस्तिको सामान्य कार्यक्रममा। गौरमा उहाँले सत्ता छोडिसकेपछि गौरमा माओवादी र जनबा उ गरेर एक आपसमा लडेर कति मान्छे मारे यिनीहरूले। मधेस आन्दोलनमा कति मान्छेलाई यिनीहरूले गोली हानेर मारेको छ। खै त त्यो 62-63को आन्दोलनमा एकजना मान्छे पनि मारेन। कोही किचेर मरे, कोही असुर ग्यास लगाएर मरे, कोही ढुङ्गा लाग्यो होला आपसमा होइन। डाइरेक्ट छातीमा ताकी ताकी गोली हानेर त मारिया छैन नि त। सेना पुरा उहाँको हातमा थियो। अहिले पनि नेपाली सेनाभित्र जानु, राजाले उद्घोष गरेको भोलिपल्ट दिन नेपाली सेनाले हतियार उठाउँछ। के भन्ठान्नु भएको छ नेपाली सेना? चुप लाएर बसिरहेको छ जस्तो लाग्छ तपाईँलाई? दुई चारजना अफिसरहरू बिक्री भयो भन्दैमा सेना बिक्री हुन्छ जस्तो लाग्छ? किनकि यो देशको हितमा
फेरि सेनाको पनि त फेरि यहाँ यस्तै होला नि त, सरकार गए जस्तै होला।
छैन। सेनाले कुनै इन्टरफेयरै गर्न सक्दैन नि, सेनाको कानुन अलग्गै छ नि। जस्तो प्रधान सेनापति को बनाउने भन्ने अधिकार चाहिँ प्रधानमन्त्रीको हातमा हुँदैन क्या। 3 वर्ष 4 वर्ष अगाडि थाहा हुन्छ प्रधान न्यायाधीश यो प्रधान सेनापति यो भन्दैछ भनेर। त्यो कानुन पुलिसमा छैन फेरि। तर अहिले पनि रविन्द्र छेत्रीको अस्तिको एउटा इन्टरभ्यू सुन्नु न, बङ्गलादेशमा के थियो भने सेनाले साथ छोडिदियो, नेपालमा सेनाले चाहिँ साथ छोडेको थिएन, राजाले चाहिँ सेनालाई परिचालन गरिदिनु भएन।
हजुर,
त्यही भएर रुकबन्द कटुवालले चिप भएको बेला पनि प्रचण्डको जागिर चैट गरिदिनु भयो नि, याद छ तपाईँलाई? प्रचण्ड प्रधानमन्त्री थिए, रुकबन्द कटुवाललाई चलाउन खोजेपछि त प्रचण्डले 5 मिनट राजीनामा दिनु पऱ्यो। त्यति कटिबद्ध हो सेना राज संस्थाप्रति, किनकि त्यही सेनाले आर्जेको देश हो नि त यो, आज हामी नेपाली बनायो नि त, र उहाँको सन्तानहरूले नै हो नि। तपाईँ र हाम्रो सम्पत्ति हुने, उहाँहरूको सम्पत्ति के त यो देशमा? तपाईँले हाम्रो बाबुबाजेको पुर्ख्यौली सम्पत्तिमा चाहिँ हाम्रो हकदाबी लाग्ने, उहाँहरूको त देश आर्जेको हो त उहाँहरूको पुर्खाले। अब ल आफै तपाईँको टाढा कुरो छोडिदिनुहोस्, रविन्द्र छेत्रीको अस्तिको इन्टरभ्यू हेर्नु त, 2064 सालमा आम निर्वाचन भयो, निर्वाचन जितेर माओवादीले सरकार बनायो।
सरकारमा रक्षा मन्त्रीको हुन्थ्यो रामबहादुर थापा बादल हुनुहुन्थ्यो। नेपाली सेनाले हेडक्वार्टर छिर्न दिएन रक्षा मन्त्रीलाई। गेटमा आएको रक्षा मन्त्रीलाई भक् हटा त्यसलाई, आतङ्कवादीलाई भन्ने, छिर्नै दिएन। अनि अस्ति यस्तो एउटा इन्टरभ्यू सुनेको थिएँ, यो किन गर्यो? त्यतिखेर सैनिक प्रवक्ता हुनुहुन्थ्यो क्या रविन्द्र छेत्री, रविन्द्र छेत्री हुन् कि रविन्द्र हुन्, उहाँ खुट्टा छैन, उहाँको बम माओवादीले बम हानेर खुट्टा दुइटा छैन, किन भित्र आउन नदिएको भन्दाखेरि त्यो जनताबाट पो भोट ल्याएर आयो त, हाम्रा लागि त आतङ्कवादी नै हो नि त्यो, किन आतङ्कवादीलाई हाम्रो क्याम्पभित्र छिर्न दिने भनेर 64 सालमा चुनाव जितेर आएर रक्षा मन्त्री भएको रामबहादुर थापा बादललाई छिर्न नदिने नेपाली सेनाको परमाधिपति हो राजा ज्ञानेन्द्र सरकार। त्यस्तो कटिबद्ध सेना, राजाले एक आदेश मात्र दियो भनेपछि तयार भएर बसेको सेनालाई नेपाली जनता मार्नुहुन्न, बरु जनताले चाहन्छन् भने जनताको नासो जनतालाई फिर्ता गर्छु भनेर जाने उहाँ गौतम बुद्ध हो वास्तवमा भन्ने भने बुझ्नु यो देशको।
अहिले
अब कसले हो भने प्रचण्डलाई अहिले अध्यक्षबाट हटाउन लाग्यो भनेपछि प्रचण्डले 2000 मान्छे मार्छ होला, मारेन भने उहाँले त आफ्नो देशको राज संस्थै छोडिदिनु। हाँसी हाँसी कुनै दुःख देख्नुभयो? राजा 63 सालमा जनताले फाले हो, 63 सालमा फाले हो राजा, 65 साल जेठ 15 गते फालेको भने 14 महिना चाहिँ राजै थिए त यो देशमा गणतन्त्र आए पनि।
होइन।
उहाँलाई के झुक्क्यायो भने संसदको पुनर्स्थापना गर्दै भनेर झुक्काए, पुनर्स्थापना गरिदिनु भयो। जनमत सङ्ग्रह पनि गरेनन्, युद्धले पनि हराएको होइन त पनि छलकपट गरेर फाले पनि उहाँले छलकपट गरी भन्नु भएन क्या। ठिकै छ त, के त्यो जवाब आज सुन्नु त एकछिन गएर। जुन दिन नेपाली जनताले त्यो महसुस गर्छन्, जनताले चाहन्छन्, त्यो दिन जनताले ल्याएर आउँछन्। हामीले हुन्छ र हुँदैन भन्ने हामी को भनेर जवाब दिनुभएको छ।
तर यो भनिरहँदा नि ज्ञानेन्द्रजी, जस्तो राजालाई चाहिँ केही छैन, घरमा आराम गरेर बसिरहनु भएको छ होइन?
र आवश्यकता राजालाई होइन नि,
तपाईँहरू चाहिँ, तपाईँहरूको पार्टीहरू चाहिँ एकदम होइन।
तपाईँहरू होइन, तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
मलाई त
देश चाहियो कि चाहिएन?
म त प्रश्नले कुरातिर नजाउँ, मेरो त देश त चाहियो।
म पर्छ तपाईँलाई देश चाहिन्छ कि नै? देश चाहिनका लागि त संस्था चाहियो। राष्ट्रपतिले त देश धान्न सकेन यो 15-16 वर्षको इतिहासमा। राजाले चाहेर राजा आउने कुरा होइन नि, राजा देशका जनताले चाहेपछि हुने हो।
तपाईँहरूलाई चाहिँ के भन्नुहुन्छ त राजाले? भेटिरहनु भएको छ तपाईँहरू भर्खरै।
होइन, अब अस्ति भन्नु भने अब अस्ति अनि अस्ति कति राम्रो गर्नु, जस्तो तिनकुनेमा घटना भयो, बाहिर कसरी राजालाई गाली गरिरहेको थिए यिनीहरूले है, तर भित्र राजालाई थाहै छैन।
अब नगरकोटको कुरा पनि, नगरकोटमा पनि राजा एकदम हजुर हजुर
यस्तो यस्तो भन्ने ए हो र भन्नुहुन्छ चुप ला। अनि के भन्नुभयो, प्रहरीहरूमाथि फुल देऊ भन्नुभएको थियो कि, पछि आन्दोलनमा सबैले फुल दिएको थियो नि।
हजुर
एक अर्का बिचमा नराम्रो हुनु हुँदैन भन्नुहुन्छ। यस्तो शालीन व्यक्तित्व हुनुहुन्छ। बाहिर के गरेका छन् यिनीहरूले, रगत खान्छ कि जस्तो गरेर प्रचार गरेका छन्। तपाईँले पनि भोलि गएर भेट्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। यति शान्त हुन्छन्, यति शालीन हुन्छन्, यति भद्र हुन्छन्। त्यो चाहिँ शिक्षा दीक्षाले हो, नेपालको मात्र होइन। भुटानकै राजाको कुरा गर्नुहोस् त, उहाँले कहाँ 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 संसारभरि पढेर आउनुभयो, लास्ट कहाँ पढाइयो उहाँलाई? भिक्षु बनाइयो नि त। भिक्षु बनाएर पढेपछि बल्ल उहाँ के हुनुभयो?
राजा
राजा हुनुभयो। उहाँहरू पनि कहाँ कहाँ पढ्नुभयो, त्यसपछि उहाँहरूले आफ्ना धर्मगुरु र राजगुरुहरूले पढाएको हो नि त दरबारमा। दिपेन्द्र सरकारकै कुरा गर्नुहोस् त, राजाको छोरा नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टको तालिम त ऊ त भर्ना भएर तालिम गरेर जति नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टले तपाईँको त्यो 18 महिने तालिम गर्यो, त्यही लात्ती कुटाइ खायो, त्यही पिटाइ खाएर सेनाको सेकेन्ड लेफ्टिनेन्ट भएको कि होइन?
तालिम गरेको छ, त्यति नै गरेको छ।
खै त
त्यो धेरैलाई थाहा छैन नि,
त्यो थाहा त कसरी पाउँछ त? माओवादीले सबैतिर गलत भएर मात्रै छरेका छन्।
राजाको छोरा भइहाल्यो भन्ने छ नि सबैलाई त।
त्यतिकै सेकेन्ड लेफ्टिनेन्टमा गएर उहाँले खरिपाटीमा ट्रेनिङ गरेर जति 18 महिना ट्रेनिङ गरेर जसरी ती मान्छेहरू अहिले त्यो सेनाका सेकेन्ड लेफ्टिनेन्टहरू घरबिदामा आउन पाउँछन् नि, त्यो 14 दिन 15 दिनको, त्यसरी नै मात्रै उहाँ घरबिदामा आउनुहुन्थ्यो। त्यहाँ राजा साजा भन्ने थिएन देवेन्द्र सरकारलाई पनि।
हामीले सुन्दाखेरि त तपाईँले जुन कुरा भनिरहनु भयो अब धेरैलाई थाहा छैन होइन?
अनि त्यो किन गरियो? जस्तै अस्ति बेलायतको राजाको छोरालाई त्यो ह्यारी, उनी त अफगानिस्तानमा युद्धै लड्या हो नि राजकुमार। ह्यारीहरू त अफगानिस्तानमा युद्धै लड्या भन्ने थाहा छैन नि तपाईँलाई?
थाहा छ मलाई त।
अफगानिस्तानको सेनामा काम गरे हो नि, बेलायती सेनामा।
दिपेन्द्रले त पुरै सेनामा काम गरे हो नि त। किन
तर मान्छेलाई चाहिँ के भ्रम छ भनेदेखि राजाको छोरा सजिलै सेनामा हुनुहुन्छ।
सजिलो हुँदैन नि, किनभने त्यो त सिक्नु पर्यो, त्यो शिक्षा प्राप्त गर्नु पर्यो, ज्ञान प्राप्त गर्नु पर्यो, त्यो ज्ञान प्राप्त हुन्छ।
अनि बुझाउन सकिएन चाहिँ कि क्या हो त त्यसो भएदेखि हामी जनताहरूलाई हो
कसरी बुझ्नुहुन्छ? बिहान बेलुका बेलुका रात ढल्किने बेलुकै जाँड धोक्रेर बस्ने मान्छेहरूलाई कसरी सक्नुहुन्छ तपाईँ?
है?
सम्भावनै छैन। रात ढल् अरे एउटा मैले एक फेरि एकजना बिहारी दाइ भाइलाई भेटेको थिएँ, सूर्यास्त नेपाल मस्त भन्थ्यो त्यस्तै। कसरी बुझाउनुहुन्छ तपाईँ? अब अहिले मैले यही कुरा गरेँ, यही इन्टरभ्यूको तलपट्टि गाली गर्नेको लाइन ओहिरो हुन्छ, यसो भित्र गएर हेर्नु त, कोही कोही विदेशी धर्म मानेर पुरा देशका लागि बसिरहेको हुन्छ। मलाई डर अफगानिस्तान हुन्छ कि भन्ने डर छ क्या। अफगानिस्तानमा ठ्याक्कै यस्तै भएको। अफगानिस्तानमा पहिला राज संस्था थियो, साह्रै मुलुक शान्त थियो। नेपाल त शान्ति क्षेत्र त घोषणा गरे हो त नेपालले, त्यति शान्त देश हो। अहिले नेपालका जति 5 स्टार होटल छन् त्यतिखेरै खोल्या हो नि, हयात रिजेन्सीदेखि लिएर सोल्टीसम्म त्यतिखेर खोल्या हो नि। 1998 भिजिट इयर्स भनेर बनाएको अहिले पनि याद छ नि हामीलाई, त्यो टी सर्ट होइन, त्यो चन्द्रमाको गरेको टी सर्ट हामीले लाउँथ्यौँ, विश्वभरिका टुरिस्ट नेपाल ल्याउने भनेर।
हो,
ठ्याक्कै यस्तै नेपाल जस्तै थियो अफगानिस्तान पनि। तर के भयो, राजा थिए, भयभरका जति पनि महिलाहरूलाई स्कुल पढाइदिनु, कस्तो ज्ञान हेर्नुहोस् त उहाँहरूसँग। महिलाहरूलाई त्यतिखेर यौन हिंसा हुन्छ भनेर उहाँले के खोलिदिनु भयो, पद्मकन्या क्याम्पस खोलिदिनु भयो। हेर्नु त, अहिलेका नेताहरूमा त्यो ज्ञान छ? पद्मकन्या स्कुल पनि छ, पद्मकन्या क्याम्पस पनि छ, थाहा छ तपाईँलाई?
मलाई त थाहा छ, मलाई त एक्लै थाहा भएर भएन तपाईँले भने जस्तो।
तर त्यही पद्मकन्या क्याम्पसभित्र पढ्ने केटीहरू यही राजाको विरुद्धमा फेरि नारा लाउँछन्। ल भने किन बनाएको थियो पद्मकन्या क्याम्पस? समाज अहिलेको जस्तो थिएन नि त, किनभने अहिले त आधुनिक युग बन्दै गयो नि। यहाँभन्दा 100 वर्ष अगाडि अमेरिका कस्तो थियो? अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन उपचार नगर्न नपाएर मरेको इतिहास छ। यहाँभन्दा 200 वर्ष अगाडिको फोटो भिडियो ल्याएर नेपाल यस्तो थियो अहिले यस्तो भयो भन्छ नि, केही त्यो सूर्यास्त नेपाल मस्तवाला, बुझ्नुभयो भने त्यतिखेरको इतिहासमै उहाँले त नेपालका चेलीबेटीहरूलाई महिलाहरूलाई असुरक्षा हुन्छ भनेर त पद्मकन्या क्याम्पस बनाइदिनु भयो, पढाइबाट वञ्चित नहोस् भनेर पद्मकन्या स्कुल बनाइदिनु भयो। कैयौँ नेपालका धेरै जिल्लामा अहिले पनि देशैभरिका राजाका छोराछोरी र जनताका छोराछोरी सँगै पढ्नुपर्छ भनेर कन्सेप्ट लागू गरेर बुढा नीलकण्ठ स्कुल बनाएर अहिले पनि बुढा नीलकण्ठ स्कुलले के गर्छ थाहा छ? हरेक महिनाको हरेक वर्षको एकपटक हरेक जिल्लामा गएर 5 जना 6 जना विद्यार्थी ल्याएर आउँछ गरिबका छोराछोरी, अनि बुढा नीलकण्ठमा पढाउँछ। त्यही बुढा नीलकण्ठमा पारस पढ्नु भएको, त्यही बुढा नीलकण्ठमा दिपेन्द्र सरकार पढ्नु भएको, राजाका छोराछोरी जनताका छोरा सँगसँगै पढ्थे। त्यो किन बनाएको थाहा छ?
होइन, हामी धेरै हामीले राजाका दिपेन्द्रका साथीहरूसँग पनि हामीले इन्टरभ्यू गरेको थियौँ।
हो अफगानिस्तान जस्तै अफगानिस्तानको इतिहास हेर्नुहोस्, ठ्याक्कै यस्तै थियो। सबै अफगानिस्तानका महिलाहरू क्याम्पस जान्थे, कलेज जान्थे, विश्वभरि अङ्गुरलाई निर्यात गर्थ्यो अफगानिस्तानले, जसरी हामीले चिनी कपडा गलैँचा निर्यात, टायर निर्यात गरे जस्तो। सुन्दर शान्त देश थियो अफगानिस्तान। ठ्याक्क प्रचण्ड जस्तो एउटा बौला जन्मियो थियो, कहाँ जनताको शासन भन्यो। अब ठ्याक्क नेपालका केही छन् नि यो सूर्यास्त नेपाल मस्तवालाहरू, सुन्नु।
यस्तो
अनि यो जात जाति बाँडिए, त्यहाँ पनि अहिलेको तालिबान भन्नेको जाति हो, थाहा छ एउटा तालिबान के खन्दार भन्ने जाति छन् क्या, त्यहाँ अलग अलग जाति, अनि जात जाति भट्काइदियो थियो। अब अहिले पनि यहाँ कुनै जातिका विरुद्धमा बोल्यो भनेपछि त सबै एकजुट भइहाल्छन् नि यहाँ, थाहा छ? यहाँ देशभन्दा पनि जात प्यारो भइसक्यो देशमा, त्यो त प्रचण्डको कारणले हो नि। अनि एक आपसमा लडालड गरेर राजा फाले, राजा फालेपछि राष्ट्रपति ल्याए।
अब
सुन्नु सुन्नु, अफगानिस्तानमा राष्ट्रपति ल्याए, त्यो राष्ट्रपति अर्काले मानेन, अर्को राष्ट्रपति ल्याए, अर्को समूह आयो, त्यसलाई झुन्डाइदियो, अर्कोले गोली हानेर मार्यो, देश पुरै गिरियोद्धामा गयो। अनि अहिले विश्वको गरिब देश पर्छ, दद्द मर्यो, सिन्की लाग्यो, टेक्क भयो। अहिले बिजोग छ अफगानिस्तान। कहिले यो हाम्रो देश पनि त्यही लाइनमा जाँदैछ अहिले हाम्रो देश पनि
त्यो देख्नुहुन्छ
देखिन्छ नि। अहिले यहाँ केही गर्नुहोस् त, मान्छे कति रेस्ट्रिक्ट भयो अहिले भन्नु त। हिजो हिन्दू राष्ट्र भएको बेला मुसलमानहरूको मस्जिद बनाएको देश हो नि त यो।
हो,
आज हिन्दूहरूलाई खुलम खुला मार्दाखेरि पनि यहाँको मुसलमान दाजुभाइहरू तपाईँको हिन्दू मार्ने मान्छे गलत हो भनेर भनिदिँदैन। आज बुद्धिस्टहरूलाई उस्काइएको छ हिन्दूहरूका विरुद्धमा, आज हिन्दूलाई उकासेको छ बुद्धिस्टका विरुद्धमा। आज पनि पशुपतिनाथमा जाने हो भने भगवान गौतम बुद्धलाई पनि मान्ने ठाउँ हो नि त। अहिले हेर्नुहोस् त जातीय कुरा, विदेशीबाट पैसा खाएर घर घरमा आएर हेर्नु त कसो गर्छन्, हाम्रा देवी देवतालाई गाली गर्छन् यिनीहरू। जम्मै किराँतीहरू र बुद्धिस्टहरू म्याक्सिमम् दाजुभाइहरू अहिले धर्मान्तरण भइसक्यो। धर्मान्तरण हुनु राम्रो कुरा होला, भए ठिक छ, धर्म मान्न पाउनुपर्छ, तर अर्काको धर्मलाई गाली गर्न पाइन्छ?
पाइएन त्यो चाहिँ,
के भन्छन्? ढोका ढकढक हान्यो, भित्रबाट किताब ल्यायो, शैतानको धर्म भनिदिन्छन्, सुरु भयो। त्यसले भोलि देशलाई कहाँ लान्छ? विकरालमा लाग्दैन। अहिले पनि मैले यो बोलेँ भने मेरो तलको कमेन्ट गएर भित्र खोजेर हेर्नुहोस्, त्यही धर्मावलम्बीहरू हुन्छन्, मिसनरीहरू भन्छ तिनीहरूलाई। यो त ठुलो डिजाइनमा गरे हो नि त। यो युद्ध भयो भने भोलि के हुन्छ? कसले सम्हाल्छ? प्रचण्डले भने मान्छ कसैले? केपी ओलीले भने कसैले मान्छ? शेरबहादुर देवालले भने कसैले मान्छ? यी अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलजीले भने कसैले मान्छ? तर राजाले भनेको सबले भन्थ्यो कि एकताको सूत्रका लागि राष्ट्र चाहिन्छ भन्ने बस यति हो।
त्यति हो। अब फेरि यता फोटोतिर नै जाउँ म। कोही पनि मान्छे व्यक्तिसँग भेट्दाखेरि, तपाईँ नै भेट्दाखेरि पनि एउटा न एउटा केही कुरा हामी सिक्छौँ अरे कि राम्रो व्यक्तिबाट चाहिँ के। राजालाई धेरै पटक भेटिसक्नु भएको छ, यो कुरा चाहिँ मैले उहाँबाट सिक्छु है, उहाँबाट यस्तो चाहिँ कुरा मलाई थाहा छ भन्ने के लिनु भएको छ?
धैर्यता,
बाबु
उहाँको बराबर धैर्यता, त्यो सायद संस्कारमा हुर्काएर होला। अनि गर्ने व्यवहार, सानो बच्चा जानु भने बाबु नानी ठिकै छ भन्नुहुन्छ क्या,
ए
घर परिवार सन्चो छ भन्नुहुन्छ। तपाईँ गएर भेट्नुभयो भने तपाईँले सुरुमा उहाँले के भन्नुहुन्छ, ए परिवार सबै ठिक छ, घरमा को छ, सब आराम छ कि छैन भन्नुहुन्छ। तर नेतालाई भेट्न गयो भने तपाईँ मेरो पार्टीको कार्यकर्ता हो कि होइन?
ओ
फरक छ नि। अनि धैर्यता बिल्कुलै फरक छ। म अहिले भन्छु प्रचण्ड, फेरि नारायण काजीको किस्सा सुनेको थिएँ मैले। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो मेबी, उहाँ त राजा नमान्ने पार्टीको मान्छे हो। अनि पोखरा एयरपोर्टमा राजासँग भेट भएछ नारायण काजी र उहाँ चाहिँ सायद जम्का भेट भयो होला। नारायण काजीले निहुरेरै राजालाई दर्शन भन्नुभएछ। धेरै माओवादीले गाली गरेछन्। अनि त्यसपछि नारायण काजीले भन्नुभएको थियो कि राजा भनेको राजा रहेछ। तपाईँले एकछिन गएर भेट्नुभयो भने त्यो आस्था भन्ने कुरा हो क्या। जस्तै हामीले अहिले धर्मगुरुहरू छन् नि, जस्तै अब म त हिन्दू भएँ, मेरा धर्मगुरु त पहेँलो वस्त्र लाउँछन्, अब उनीको क्यारेक्टर के हो त्योसँग मलाई मतलब हुँदैन क्या। तर उहाँले धर्मगुरु भइसकेपछि मैले त आस्था गर्ने हो नि त। अब कोही किराँती छ, किराँतीको धर्मगुरु जस्तो अस्ति हाम्रो किराँत धर्मगुरु हामी जस्तो, अब हामी त विशेष गरेर तिनवटा धर्म त मलाई एउटै लाग्छ, म त्यति नै सम्मान गर्छु। अब बुद्धिस्टको अहिले पनि मैले कुनै लामा भेटेँ भने म खुट्टामा ढोक गर्ने, म सांसद हुँ, म यो हुँ भन्ने त्यो घमण्ड सब गयो क्या।
देखेपछि
अहिले पनि कुनै धर्मगुरु सानो, अस्ति म बुटोल गएको थिएँ, सानो हुनुहुन्थ्यो होइन धर्मगुरु, अब त्यो बुद्धिस्ट भिक्षु भन्छन् होइन, भिक्षु हुनुहुन्थ्यो लामा, सानो हुनुहुन्थ्यो, कति वर्षको भने मलाई लाग्छ त्यो 12-13 वर्षको हुनुहुन्थ्यो होला सायद, विद्यार्थी भिक्षु पढिराख्नु भएको थियो होला।
ओ
पहेँलो वस्त्र लगाएर आउनु भएको थियो त्यो कार्यक्रममा मैले देखाएको थिएँ। अनि गएपछि मैले खुट्टामा ढोक गरेँ। अब अस्ति म बेलायत जाँदाखेरि पनि त्यहाँ भिक्षु हुनुहुन्थ्यो, उहाँ भिक्षु चाहिँ मेरै गाउँतिरको हुनुहुँदो रहेछ, जुम्लातिरकै। अब मैले सुरुमै गएर खुट्टामै ढोक गर्ने हो। त्यहाँ को म सांसद, को मन्त्री, को प्रधानमन्त्री केही रहन्न क्या त्यहाँ, किनभने धर्म आस्था हो नि, त्यो सम्मान हो, त्यो रेस्पेक्ट हो। किराँती धर्मगुरुहरू आइराख्नुहुन्छ, शेर्माजीहरू भेट्नुहुन्छ, उहाँ धर्मगुरुलाई मैले भेट्छु, भेटेपछि अरूको जस्तो नमस्कार हुन्छ जस्तो लाग्छ, त्यहाँ त सिधै गएर खुट्टामा समातेर अनि प्रणाम गर्ने हो नि त हामीले। राजा त्यस्तै, यो आस्था
ओके, सुन्दर विचार सर। कार्यक्रमको अन्त्यतिर हामी छौँ, दुई तिनवटा शब्दहरू म भन्छु, त्यसलाई कसरी यहाँले बुझ्नुहुन्छ।
हो।
जीवनको यो यात्रामा आइरहँदाखेरि धेरै व्यक्तिहरूसँग भेट पनि भइरहेको छ, धेरै यात्रा तय पनि गरिरहनु भएको छ, जीवन के रहेछ?
म आफै कन्फ्युज छु, अब मैले त्यत्रो जीवन भोगेको त छैन, 32 33 भइयो होइन। पहिला पहिला त्यो पढ्दै जीवन पाइगयो, अब त्यो मान्छेको जीवन पनि मलाई चाहिँ अचम्म लाग्छ कि यो जीवनमा चाहिँ जस्तै कहिलेकाहीँ मान्छेहरूले चाहिँ सोध्छ क्या, हामीले आफ्ना लागि चाहिँ जीवन बाँचे जस्तो मलाई लाग्दैन।
हजुर।
हामी जन्मेदेखि 20 वर्षसम्म हाम्रो सङ्घर्षमै लाइफ गइगयो। पढाइ गर्नुपर्छ, जागिर खानुपर्छ, फलानु गर्नुपर्छ, फलानु गर्नुपर्छ, टेन्सनमै गयो नि। 20 वर्ष हामी आफ्नो लागि जिउँदैनौँ, आफ्नो आउने भावी फ्युचरका लागि केही गर्नुपर्छ भनेर जिउँछौँ। जो जिन्दगी वास्तवमा त्रासपूर्ण जिन्दगी हुन्छ क्या, त्यो डरको लाइफ हुन्छ क्या। कतिसम्म समस्या हुन्छ भने गाउँघरतिरको त्यो हाम्रो कल्चरले पनि होला, मैले के गर्छु भन्ने कुरा भन्दा पनि छिमेकीले के भने त्यो कुराले महत्त्व राख्छ क्या। हाम्रो मलाई मेरै लाइफमा भएको मेरो गाउँघरतिर अब भयो नि त, अनि तेरो काकाले इन्जिनियरमा नाम निकाल्यो अङ्कलले, त चाहिँ के हल्लेर बसिरहेको छस्? त्यो घरभन्दा त्यो पिन्छु नि होइन, त्यो मैले थ्री इडियट मुभी जस्तो क्या, आफू फेल भयो मतलब छैन, अर्को पास भए टेन्सन, साथी पास भए टेन्सन जस्तो क्या। अनि त्यो रियल हुन्छ नि सबैको, मान्छेले गर्दैन है। अनि हलानाले जागिर खाइसक्यो, तैँले के गर्छस्? अब हलानाको छोरो त त्यस्तो भयो होइन। अनि मैले त्यसपछि त्यो ओभरै टसर हुन्थ्यो मलाई पनि होइन, किनभने अब परिवार हो नि त, तैँले यो ठाउँमा जागिर किन गरिनस्, फलानु ठाउँमा यस्तो किन गरिनस् होइन। फेरि मेरो दाइ चाहिँ मेरो अभिभावक जस्तो हुनुहुन्छ है, दाइले भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। पछि त इरिटेट भएर म त घरै जान छोडिदिएँ क्या होइन। अब न रक्सी खाइरहेको छ, न चुरोट खाइरहेको छ, न कहीँ बरालिएर हिँडेको छ, तर म त एउटा काममै छु, तर पनि अनि त्यो हुने होइन।
तर पनि आइरहेछ।
भनेपछि अनि त्यो गर्दा गर्दा 20 वर्ष गयो, बाँकी रह्यो 12 वर्ष, 32 वर्ष भने होइन, 12मा त आधा रात हुन्छ, 6 वर्ष। यो 6 वर्षको जिन्दगीमा कति हुन्छ र लाइफ होइन, त्यो आफ्नो लागि जीवन कतिखेर हुन्छ? त्यो भए हुनाले जीवन भनेको के रहेछ भने यो तङ्ग्रिँदै हुन्छ, हिँड्दै गर्ने हो, बढ्दै गर्ने हो। अरूलाई कहिल्यै पनि कसैलाई पनि नराम्रो नगर्नुहोस् हो, आफ्ना विचार राख्न पाइयो। अब अहिले म माओवादीका साथीहरूलाई त्यत्रो कुरा राखेँ मैले, तर अहिले हामी एउटै टेबलमा बसेर चिया खान्छौँ। कैयौँ माओवादीको साथीहरू मेरो सबभन्दा अभिन्न मित्रहरू हुनुहुन्छ। अब अहिले सांसदमै गर्ने भने त्यहाँ हाम्रो सापकोटा तिनीहरू हामी सँगै बसेर चिया खान्छौँ। विचार फरक राख्न पाइन्छ। सँगै सुत्यो भने गोडा लाग्छ, तर गोडा लाग्यो भन्दैमा त्यो अपराधी होइन। सुतेर पो लाग्यो त, हामी एउटै देशको नागरिक भयौँ त हामीले फरक विचार राख्यौँ। हरेक फरक विचारको चाहिँ हामीले आत्मसम्मान गर्नुपर्छ। र अब जिन्दगी भनेको कुरा के हो भने तपाईँको इच्छा हो सबभन्दा ठुलो। मलाई तपाईँका इन्टरभ्यू दिन जान मन लागेन भने आउने होइन क्या, आउने होइन भने त्यो बाध्यतामा मान्छे कुनै पनि मान्छे, मलाई चाहिँ सिकेको मैले लाइफमा एउटा सानो कुरा यो, अब मैले त केही गरेको छैन, कुनै त्यो अरूलाई त्यो सिकाउने लेभलमा पनि पुगेको छैन म है।
हो।
त्यो के मलाई त के लाग्छ भने त्यो सांसद भयो भन्दा म आफैलाई विश्वास लाग्दैन, म भइसकेँ कि क्या हो जस्तो लाग्छ होइन। त्यो केही जस्तो पहिला जिन्दगी छ त्यस्तै छ, केही परिवर्तन छैन होइन, होइन केही त्यस्तो के फिलिङ्स नै छैन।
परिवर्तन त्यो त तपाईँको व्यवहार हो, त्यो तपाईँको एउटा महान
त्यो पहिला पनि यसरी गइन्थ्यो, यसरी नै हिँडिन्थ्यो, यसरी कुरा राखिन्थ्यो, पहिला सडकमा राखिन्थ्यो, अहिले संसदमा राखिन्छ, फेरि सडकमा पनि राखिन्छ होइन। आफ्नो नियमित काम गर्ने न हो। त्यो भएर म गाउँघरतिर गएँ भने तपाईँले ए के छ कसो छ भनेर हिँड्ने, चुपचाप बस्ने। अब मेरा ती पूर्व साथीहरू हेर्छु कि कहिले कति माओवादीका पहिला सांसद भए मान्छेहरू छन्, टक्क बस्छन् है, टाई कोट लगाएर चट्ट बसेर होइन, अरू कसैसँग बोल्दाखेरि पनि अलिकति भला निएर बोल्छन्, मलाई चाहिँ त्यो अप्ठ्यारो लाग्छ क्या त्यो
ए त्यो घमण्ड आइहाल्यो त तपाईँ बाजे, त्यो घमण्ड।
किन त्यो मलाई मतलबै लाग्दैन क्या, त्यो जस्तो जिन्दगी त्यस्तै हो, के हुन्छ र होइन। अब काकालाई काका भन्यो, दाइ भन्यो, फलानु भन्यो, फलानु भन्यो होइन। गाउँघरतिर गयो भने ए आन्टी नमस्कार। अहिले पनि संसदमा कैयौँ होइन मान्यज्यूलाई म मान्यज्यू भन्दै भन्दैन, ए दिदी नमस्कार है भन्छु म। काङ्ग्रेसका दिदीहरू छन्, ए ज्ञानेन्द्र यहाँ भन्नुहुन्छ, ए अँ ल दिदी दर्शन भन्यो, फलानु भन्यो, फलानु भन्यो, त्यसको मजा बेग्लै छ क्या। अब जस्तो केही मान्छे त्यो संसदमा पनि बोल्दैनन् क्या, टक्क होइन, मतलब त्यो पुरा होइन, के छ र जिन्दगी भने होइन। अनि फेरि एउटा कुरा के हो भने यो पदहरू भन्ने कुरा चाहिँ यो अस्थायी हो। 5 वर्ष के हुनुहुन्छ तपाईँ, फेरि त त्यसलाई आउनुपर्छ नि त होइन, के हुन्छ?
घमण्ड के का लागि?
न कहिल्यै पनि जीवनमा मलाई हेर्दाखेरि मान्छेले घमण्ड, मेरो स्पिच कडा हुन्छ, मेरो बोली कडा हुन्छ, म विचार खरो घरमा राख्छु,
तर घमण्ड छैन।
केलाई घमण्ड राख्ने हो? केही छ? के पाउनुहुन्छ तपाईँलाई?
के पाउनुहुन्छ तपाईँलाई? ल घमण्ड राखेर तपाईँ ठुलो मान्छे हो अरूले भनिदिनु पर्ने हो कि आफै भन्ने हो? ठुलो मान्छे भनेको के हो? ल भोलि तपाईँ प्रधानमन्त्री नै भइसक्नु पऱ्यो, अनि तपाईँले खाने के हो? दाल भात होइन? खै त पूर्व प्रधानमन्त्रीहरू अहिले पनि घरमा थचक्क परेर बसिरहेको देख्छु त म। बाबुरामजी जहाँ गए त्यहीँ गाली गर्छन् त मान्छेले। खै प्रधानमन्त्रीभन्दा ठुलो पद त छैन नि त नेपालमा, अहिले राष्ट्रपति होला होइन? त्यो के हो त? पूर्व राष्ट्रपतिहरू बिचरा चुप लाएर बसिरहेछन्, के छ त? घमण्ड केही छ? छैन। जीवन जस्तो छ त्यस्तै फ्यान्टास्टिक लाइफ जिउने हो, बुझ्नुभयो? टेन्सन रहित जीवन जिउनुहोस्, सबभन्दा फाइदा त्यो। र अर्काले भनेको आधारमा जीवन नजिउनुहोस्। मैले सिकेको त्यति हो। आफूलाई इच्छा लाग्छ, भोलि मलाई राजनीति गर्न नमन नलाग्ने इच्छा पनि लाग्न सक्छ क्या। मैले धेरै पटक भनि पनि सकेको छु, मैले धेरै पटक नेताहरूलाई पनि भनेको छु, म कुन दिन आनन्दले राजीनामा दिएर आनन्दले आफ्नो पर्सनल लाइफ जिउनु पनि सक्छु है।
तपाईँ खुसी हो त्यो।
मलाई त्यो कुनै दिवाना दिवाना बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री बन्नुपर्छ भन्ने कुनै खवासै छैन, इच्छा पनि छैन, आकाङ्क्षा पनि छैन। राजनीति गरौँला भन्ने त इच्छा थिएन, सांसद हुन्छु भन्ने मैले कल्पना पनि सोचेको थिइनँ, न मेरो बाटो थियो न कुनै मेरो इच्छा थियो। त्यो भावनाले त्यो कुनै अनि मैले आफूले काम गर्दै आएँ, काम गर्दै आएपछि डोर्याउँदै डोर्याउँदै ल्यायो।
केले यहाँसम्म पुर्यायो होला त? अन्त्यमा थोरै जोड्दाखेरि
त्यो ठ्याक्कै नहर जस्तो क्या, माथि नहर छोडेपछि पानी बग्छ, पानी बग्दा बग्दा कुन कुन खेतमा जान्छ त्यहीँ जाने त हो त। भ्रष्टाचारका विरुद्धमा लाग्यो, जनताले पत्यायो, यहाँ पुग्यो, अब भोलि कहाँ पुगिने, भोलि राजनीति गर्नुपर्छ भन्ने पनि छैन।
अब अलिकति दुःख र सुखको थोरै कुरा जोडौँ न ल। भन्नुहुन्छ मेरो धेरै जीवन मैले उनै गरेको छैन भन्नुहुन्छ, तर धेरै जीवन भोग्नै पर्दैन नि। 5 वर्षकै बालकलाई पनि दुःख अलिकति हुन्छ, सुखको अनुभूति अलिकति हुन्छ होइन, त्यो धेरै जिन्दगी भोग्नु पर्दैन। अब सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, तपाईँको आफ्नो उ त छँदैछ, पद आफ्नो ठाउँमा छ। हेर्ने भनेको हामीले सामाजिक सञ्जाल नचलाउने सायद कमै छन् होइन। ती मुनि मैले अघि पनि अघि आउनुभन्दा अगाडि पनि तपाईँको इन्टरभ्यूहरूको मुनि हेर्दाखेरि 100मा 5जना मात्रै छन् तपाईँलाई नराम्रो भन्ने चाहिँ, बाँकी 95% तपाईँलाई राम्रो भन्ने नै छन् होइन। तर अलिकति ती गाली गरेको, गाली गलोजका शब्दहरू आफूलाई प्रयोग गर्दा कतै मन दुख्छ कि दुख्दैन
होइन, सुरु सुरुमा त दुख्थ्यो, आजकल दुख्दैन, आजकल त्यो बानी परिसक्यो।
है?
सुरु सुरुमा किन गरे होला बाबा, मैले चाहिँ के गरिदिएको छु र यसको जस्तो लाग्थ्यो क्या।
हजुर।
जस्तो मैले तपाईँलाई केही बिगार दिएपछि बल्ल तपाईँले मलाई गाली दिने हो नि त, तर मैले त पर्सनली उनीहरू केही पनि बिगार दिएको छैन। अब म त सत्तामा बस्या भइदिए भए काहीँ अब त्यो सरकारको पावर दुरुपयोग गर्यो कि, पावर दुरुपयोग गरेपछि मलाई गाली गर्नु स्वाभाविक हो नि। म त सत्तामा पनि बसेको छैन, म प्रधानमन्त्री पनि भएको छैन, मन्त्री पनि भएको छैन, कुनै आयोगको आयुक्त पनि भएको छैन, न सामान्यवादी सांसद पनि होइन। म जनताका कहाँ जनताले पत्याएर जिताइदिनु भयो, यसमा मेरो के दोष होइन? त्यो कसैको भाग खाइदिए पनि होइन। तर पनि त्यो आउनुको कारणको पछाडि चाहिँ मलाई के लाग्छ भने अभिव्यक्ति राखिराखेका छन्, तर त्यो अभिव्यक्ति म अहिले पनि के भन्छु भने त्यो अझै राखुन्, के फरक पर्छ? फरक पर्छ कि? भगवान गौतम बुद्धले भन्नुभएको छ नि, यदि तपाईँको विरोध गर्ने मान्छे भएन भने तपाईँले आफ्नो सफलताको मापदण्ड कसरी मेजरमेन्ट गर्नुहुन्छ?
विरोध गरून्,
अझ गरून् भन्छु म त, कम भयो। त्यो विरोध गर्ने मान्छेले पनि सोचोस् न मैले के का लागि विरोध गर्दैछु भन्ने कुरा बुझोस् न, बुझ्छ नि त एक दिन, केही फरक पर्छ? र फेरि संसारमा सबभन्दा ठुलो कुरा के हो भने औषधि भन्ने चिज तपाईँले खाएर औषधिले काम गरेन भने त्यो औषधिको केही महत्त्व छ? हामीले राखेका विचार जो भ्रष्ट मान्छेहरूलाई त्यो बिजाएन भनेपछि, त्यो चित्त बुझेन भनेपछि त त्यसको महत्त्वै भएन।
त्यो के काम त्यसको,
त्यो भावना यसलाई मैले के भन्छु, अस्ति मेरै पार्टीमा मुसलमान आयोगका साथीहरूले विज्ञप्ति निकाले मेरा विरुद्धमा कारवाही गर भनेर।
त्यसले धेरै छुँदैन।
मैले बोलेको शब्द यति थियो, पहलगाममा हिन्दू मारियो, मुसलमानद्वारै मारिया हो, आतङ्कवादीको धर्म हुँदैन भन्छन्, तर धर्मकै कारणले मारिया हो, त्यो भारतीय भएर नेपाली भएर मारिया होइन, सोधेर मारिया हो नि त। त्यो त जसको दिदी मर्नुभयो उहाँले त अल्लाह भन् भनेपछि उहाँ दिदी बाँचिया छ, भाइलाई गोली हान्ने छ। सुदीपको कुरा सुदीपजीको। नेपालमा हाम्रो मुसलमान आयोग छ, त्यो आयोग भनेको कुनै धर्मको आयोग होइन, त्यो हामी सबै नेपालीको आयोग हो। त्यो नेपाल सरकारले तलब भत्ता दिने हो, त्यसमा सरकारी आयोग हो, संवैधानिक निकाय हो।
त्यो आयोगले चाहिँ एकपटक विज्ञप्ति निकालेर ती आतङ्कवादीले हिन्दू बुद्ध मुसलमान धर्मको गलत प्रचार गरेका कारणले गर्दा हामी सुदीपको परिवारको साथमा छौँ भनेर एउटा विज्ञप्ति निकालेपछि धार्मिक के हुन्छ, सहिष्णुता हुन्छ। भोलि कुनै ठाउँमा मुसलमान, नेपाली मुसलमान दाजुभाइलाई कुनै तपाईँको अतिवादी हिन्दूहरूले मारे भने नेपालको हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या त्यतिखेर। किनभने अर्को धर्मको मान्छेले विरोध गर्ने बित्तिकै त्यो दङ्गामा फैलिन्छ क्या। मैले भनेको यति हो। अनि विरोध गरेर संसदमा पनि मान्छेले विरोध गरे, मैले गर्दै गर बाबा, सत्य त्यही हो। म आज पनि भन्छु त, बङ्गलादेशमा भोलि नेपाली कुनै पनि धर्मका आधारमा नेपालीलाई मारियो भने त्यो धर्मको नेपालमा छ आयोग छ यदि सरकारी भने त्यसले विज्ञप्ति निकाल्नुपर्छ। र आयोग के को लागि बनाएको हो त त्यो? यदि अल्पसङ्ख्यका आधारमा आयोग बनाउने हो भने त किराँतीहरूको पनि त आयोग चाहियो, हिन्दूहरूको पनि त आयोग चाहियो, धर्मकै चाहिने हो भने किराँतीहरूको आयोग चाहियो, हिन्दूको आयोग चाहियो। यो त भगवान् गौतम बुद्ध जन्मिया देश हो, यहाँ त झन् बुद्धिस्ट आयोग त सबभन्दा ठुलो हुनुपर्थ्यो नि त यहाँ। तर मुस्लिम आयोग किन छ? किनभने विश्वभरि काहीँ यहाँका बुद्धिस्टलाई, यहाँका किराँतीलाई, यहाँका हिन्दूहरूलाई धर्मका आधारमा काहीँ विश्वभरिमा काहीँ नेपालीहरूमाथि हमला, अपमान, नेपालीहरूमाथि अप्ठ्यारो पऱ्यो भने यो आयोगले काम गर्ला भनेर हामीले जनताको करबाट हामीलाई तलब दिए जस्तो त्यसरी तलब दिएर राख्यो। तर त्यो आयोगले विज्ञप्ति निकाल भन्दाखेरि केही साथीहरू विरोध गरेर हिँड्छन्। ल भन्नुहोस्, यी बुद्धिका हुन् कि मन्द बुद्धिका हुन्? ल त्यसरी मार्यो भनेर भोलि सबै हिन्दूहरू सडकमा आयो भने हालत के हुन्छ? स्थिति त कन्ट्रोलभन्दा बाहिर जान्छ नि त।
गयो जान्छ।
हो, त्योलाई नियन्त्रण गर्नका लागि त भूमिका खेल्नु पर्ला। अब मेरो केही छ? हो, मेरो यस्तो कुरामा उहाँहरूको चित्त दुख्छ। के चित्त दुख्छ भने मैले सत्य बोलेको हुन्छु,
तर उहाँहरूले अर्को बुझिदिनुहुन्छ।
होइन यसो हुन्छ हजुर, अब भन्छन् नि, अब त्यस्तो कुराहरू त उनीहरूलाई लाग्छ, त्यो लाग्नु स्वाभाविक हो। अब फेरि
तर अब अहिले अब त कम भइसक्यो, त्यो सुरु सुरुमा लाग्यो ती कुराहरू चाहिँ अलिकति धेरै चाहिँ।
अहिले बुझ्नुभयो होला केहीहरूले, जस्तो अब हामीले त मुसलमान दाजुभाइलाई के भनेको छौँ भने नेपाल एकीकरण गरेको अभियानसँगै जोडिएको समुदाय हो। पृथ्वीनारायण शाहले हतियार बनाउँदाखेरि नै मुसलमान समुदायका मान्छेहरूको साथ लिएर बनेको हो। मुसलमानहरू पनि दुई तीन प्रकारको छ नेपालमा। एउटा रोहिङ्ग्या छ जो नेपाली नै होइन, तिनीहरू बडा त्यो उनीहरू चाहिँ त्यो नेपालमा चाहिँ भड्काउ गरिराखेका छन्। जो असली नेपाली नागरिक मुसलमान छन् उनीहरू चाहिँ त्यस्तो छैन। अनि आधा के छ भने इन्डियाले लखेटेका मान्छेहरू पनि आएको छ क्या। जस्तो त्यो गुजरातमा हिन्दू मुसलमान दङ्गा गर्दाखेरि भागेर आएको, फैजाबादबाट भागेर आएको छ क्या। तिनीहरू चाहिँ बडा त्यो हिन्दूहरूलाई देख्नै नहुने, जस्तो त्यो हनुमानहरूको त्यो रथयात्रा निकाल्दाखेरि अस्ति ढुङ्गाले हान्दै थियो नि, त्यो नेपाली मुसलमान हुँदैन क्या तिनीहरू। नेपाली मुसलमान दाजुभाइ त हामी कति मिलेर बस्छौँ नि, नेपाली टोपी लगाउँछन्, राष्ट्रिय झन्डा बोक्छन्। हिजो मात्रै एबी न्युज टेलिभिजनको एउटा रिपोर्ट हेरेको थिएँ, गाउँ गाउँमा अहिले रोहिङ्गाहरू घुमिरहेछ, जो नेपाली नै होइन, उनीहरू बङ्गलादेशी हो। त्यो भावनाले मैले के छ भने हो यस्ता कुराहरू दङ्गा हुन थाल्यो भने त्यो मुस्लिम आयोगले कन्ट्रोल गर्ने हो। त्यो कन्ट्रोल गरेन भने त त्यहाँ बसेर तलब भत्ता खाएको त कुनै महत्त्व भएन। अब म सांसद छु, मैले चाहिँ संविधान संसद पनि नजाने, अनि विधेयकमा छलफल पनि भाग नलिने, अनि जनताका कुरा पनि नउठाउने भने त मैले सांसद तलब भत्ता किन खानु, घर बसेको। त्यति हो कुरा। हस् धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, मेरो निम्तो स्वीकारेर यहाँलाई धेरै धेरै धन्यवाद। यति व्यस्त हुँदाहुँदै पनि यहाँहरूका आगामी यात्रा पनि सफल हुन्। यहाँको विचारहरू राख्ने नराख्ने भन्ने कुरा त हामी त सोच्नै सक्दैनौँ। यहाँका विचारहरू अनगिन्ती विचारहरू आइरहन्।
हस् धन्यवाद हजुर।